मान्य सभापतिज्यू, मान्य सदस्य, तहगत व्यवस्थापिका तथा वित्तीय अन्तर सम्बन्ध र प्राकृतिक स्रोत व्यवस्थापनसँग सम्बन्धित विषयलाई जोडेर अनुभव आदान प्रदान गर्ने गरी यो आजको बैठक आयोजना गरेको यहाँहरूलाई जानकारी नै छ। हामी त्यसैको सन्दर्भलाई जोडेर आज हामीले हाम्रो अतिथिज्यूहरू यो वित्त आयोग र अनि राष्ट्रिय योजना आयोगबाट पनि आइसक्नु भएको छ। हामी यो विषयसँग जोडिएका हाम्रा संवैधानिक, कानुनी र अन्य आधारहरू के कस्तो अभ्यासबाट हामी अगाडि बढिरहेका छौँ भन्ने सन्दर्भ जोडेर अलिकति विषयवस्तु म पस्किन चाहन्छु। हाम्रो मार्गदर्शन विशेष गरी चाहिँ नेपालको संविधान, अन्तर्राष्ट्रिय सन्धि सम्झौता र यसका प्रतिबद्धताहरू, क्षेत्रीय सङ्घ सङ्गठनबाट नीति र कार्यक्रमहरू जुन सिर्जना भएका हुन्छन् र विभिन्न खालका अध्ययन प्रतिवेदनहरू, आर्थिक सर्वेक्षण, आवधिक आयोजना योजनाहरू, यो विभिन्न तिनैवटा तहमा भएका यी प्रतिवेदन, अध्ययन अनुसन्धानका कुराहरूलाई लिएर हामीले चाहिँ हाम्रो नीति निर्धारण गर्ने, विधि निर्माण गर्ने कामहरूमा हामीले एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा लिएर अगाडि बढ्ने गर्छौँ। मुख्यतया संसदीय प्रतिवेदनहरू, संवैधानिक आयोगले बुझाएका प्रतिवेदनहरू हाम्रा चाहिँ अध्ययनका आधारहरू बन्छन् र तिनै तहका सरकारका नीति तथा कार्यक्रम पनि दस्तावेज हो र तिनै आधारमा हामी अगाडि बढेका हुन्छौँ। यो अभ्यास गर्ने क्रममा चाहिँ प्राकृतिक स्रोत वित्त आयोग मार्फत हाम्रो प्राकृतिक स्रोतको बाँडफाँडको आधार निर्माण गरेको हुन्छ र त्यो हरेक वर्ष त्यसको पुनरावलोकन गर्ने र सङ्घीय कानुन अन्तर्गत चाहिँ यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन छ एउटा, यो चाहिँ हाम्रो लागि एउटा महत्त्वपूर्ण मास्टर ऐन जस्तै हो। आर्थिक कारोबार गर्ने सबै कुराहरू सङ्घीय ऐनबाट गाइडेड भएर जान्छन्। अन्तर सरकारी वित्त हस्तान्तरण सम्बन्धी व्यवस्था छन् र प्रदेश स्तरमा पनि आर्थिक कार्यविधिहरू बनेका छन्, तर यही मास्टर तिनै तहका सरकारहरूले अपनाइरहेको अभ्यास हो। अब बजेटको चक्रको कुरा गर्दाखेरि बजेट निर्माण गर्ने कुरा चाहिँ पहिला सरकारले करिब करिब माघ मसान्ततिरबाट चाहिँ यसको सुरु गरेको हुन्छ। आफ्नो चालु वर्षको चाहिँ प्रगतिको समीक्षा गर्दै अब आगामी वर्षको लागि कसरी जानु पर्ला भन्ने हिसाबले सुरु गरेको हुन्छ र सरकारका निकायहरूमा अघि भने जस्तै वित्त आयोग, योजना आयोग, अर्थ मन्त्रालयको समन्वयमा चाहिँ सङ्घीय बजेट प्रक्षेपण गर्ने, त्यसको चाहिँ सिलिङ निर्धारण गर्ने र कुन कुन क्षेत्रमा कसरी प्राथमिकता दिएर जाने भन्ने कुराको बारेमा निरन्तर बहस हुँदै सरकारले चाहिँ नीति तथा कार्यक्रम संसदमा पेश गर्ने, त्यसपछि बजेटका सिद्धान्त र प्राथमिकता ल्याउने, त्यस पछाडि बजेट प्रस्तुत गर्ने र त्यसलाई पारित छलफल गर्ने, पारित गर्ने हाम्रो परम्परा हामीलाई थाहा नै छ। यही क्रम चाहिँ प्रदेश र स्थानीय तहमा पनि हामी रिप्लिकेट गर्ने गर्छौँ। र अब बजेट आइसकेपछि त्यो बजेटको चाहिँ पारित भइसकेपछि यसको कार्यान्वयन पक्ष चाहिँ महत्त्वपूर्ण हुन्छ। यहाँहरूलाई थाहा छ, हामी बजेट सरकारले पेश गरेको बजेटमा एक रुपियाँ पनि परिवर्तन गर्न सक्दैनौँ, संसदबाट पारित गर्ने काम हुन्छ। अब त्यो त्यति धेरै छलफल गरेपछि त्यो छलफलको औचित्य के रहन्छ भन्ने कुरा रहन सक्छ, तर यसले के गर्छ भने बजेटका धेरै पक्षहरूको बारेमा विश्लेषण गर्दा त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ मद्दत पुग्छ। त्यो बहस र छलफलले त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्ने र आगामी वर्ष त चक्रिय रूपमा रहन्छ, त्यसैले अर्को वर्षको बजेट बनाउने क्रममा चाहिँ यो तहको बजेटमा पनि समन्वय हुन जरुरी छ। अब नेपालको संविधानले नै समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने, सन्तुलित र समन्वयिक विकास गर्ने भनेको छ। भौगोलिक हिसाबले होला यो विभिन्न वर्ग, समुदाय, आर्थिक रूपमा विपन्न रहेका क्षेत्रहरूको सन्तुलन गर्ने गरी कार्यक्रमहरू ल्याउनु पर्ने होला। अनि हाम्रो देश चाहिँ विकासशील राष्ट्रमा स्तरोन्नति हुने क्रममा गइरहेको हुनाले त्यसलाई पनि लक्षित गरेर चाहिँ काम कारबाही लानुपर्ने होला। 2030 सम्म चाहिँ यो दिगो विकासका लक्ष्यहरू कार्यान्वयन गर्ने गरी प्रदेश स्थानीय तहमा पनि सङ्घमा जस्तै बजेटहरू आउनुपर्ने होला र यसका इन्डिकेटरहरू पनि विकास गर्नु पर्यो। हाम्रो प्रगति चाहिँ 2015 देखि 2030 सम्ममा हामीले गरेका प्रगतिहरूलाई त्यसको आधारमा मापन गरेर हामी अगाडि जानुपर्ने होला। त्यसै गरी क्षेत्रगत रूपमा वन क्षेत्रको, आर्थिक क्षेत्रको, शिक्षा क्षेत्रको, स्वास्थ्य क्षेत्रको चाहिँ नीतिहरू छुट्टा छुट्टै रणनीतिहरू बनेका छन्। ती रणनीतिहरू चाहिँ कार्यान्वयन गर्ने सवालमा पनि हामीले धेरै इन्डिकेटरहरू विकास गरेका छौँ। त्यसलाई कार्यान्वयन गरेर प्रगति हासिल गर्न पनि यो क्षेत्रमा चाहिँ प्रदेश र स्थानीय तहको ठुलो भूमिका छ। धेरै अधिकारहरू अहिले यो कृषि, वन, स्वास्थ्य र शिक्षा क्षेत्र, सामाजिक क्षेत्रका अधिकारहरू तल्लो तहमा गइसकेको हुनाले बढी जिम्मेवारी त तल्लो निकायको नै हामी बढी देख्छौँ। अब अर्को एउटा पक्ष हामीले छलफल गर्नुपर्ने विषय चाहिँ यो बजेटमा हुने खुलापन। अघि मैले एउटा विषय सानो त उठाएँ, बजेटको परिवर्तन त हुँदैन भन्ने छ, तर हामीले बजेट निर्माणका हरेक चरणमा चाहिँ सांसदहरूको सहभागिता कहाँबाट हुन सक्छ र यस्तो संसदीय समितिहरूले उठाएका विषयहरू बजेटमा सम्बोधन भएर कसरी आउँछन् भन्ने कुरालाई चाहिँ बजेट निर्माणको सुरु चरणदेखि नै सहभागिता हुन पर्ने कुराहरूलाई उठाइरहेको अवस्था हो। विभिन्न देशहरूको एउटा स्ट्रक्चर यहाँहरूले त्यो डिस्प्ले बोर्डमा देख्नुहुन्छ। यो स्ट्रक्चरमा हेर्दा हाम्रो देश चाहिँ त्यो पहेँलो रङमा छ, हरियो भनेको अलि धेरै खुला, तर रातो भनेको एकदम खुलै नहुने। जस्तो हामी चिनको उदाहरण दियौँ होइन, एउटा इक्जाम्पल, उहाँहरूको बजेट बनाउँदा आम पब्लिकले चाहिँ कन्ट्रिब्युसन गर्न सक्ने त्यस्तो खालको ओपननेस चाहिँ छैन। अब हामी चाहिँ पहेँलो भनेको हाम्रो केही केही खुला केही केही चाहिँ बन्द हुन्छ। सरकारले चाहिँ एकलौटी रूपमा त्यो बजेट ल्याउने ओनरसिप राखिरहेको अभ्यास छ। कानुन हाम्रो स्थिति हरेक कुरा अभ्यासले एउटा कुरा व्यक्त गर्छ भने अब बजेट आउने कुरामा चाहिँ सरकारको एउटा होल्ड रहिरहेको अवस्थामा हामीले कसरी जनताको, आम जनताको चाहिँ मुद्दा सम्बोधन हुने ठाउँ बनाउने हो त, त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर अहिले विश्वमा नै एउटा खुला बजेटसँग सम्बन्धित अभ्यासहरू पनि चलेको छ। म अलिकति अहिले वर्तमान स्थितिको पनि कुरा गर्न चाहेँ। हाम्रो सम्बन्धित निकायको चाहिँ पदाधिकारीहरू हुनुभएको हुनाले सन्देश पनि जानुपर्छ यो समितिमा भइरहेको छलफल भनेर म अलिकति व्याख्या गर्न चाहेँ भने राष्ट्रिय योजना आयोग मार्फत चाहिँ यो दिगो विकास लक्ष्यहरूको कार्यान्वयनको लागि चाहिँ एसेसमेन्ट कस्टिङ भएको थियो। त्यो कस्टिङले चाहिँ के माग्छ भने हरेक वर्ष 30 खर्बको बजेट ल्यायो भने मात्रै यो हाम्रो देशको अहिले हामीले निर्धारण गरेका दिगो विकासका लक्ष्य कार्यान्वयन गरेर जान सकिन्छ। सङ्घीय बजेट चाहिँ 30 खर्बको आसपास आउनुपर्छ भन्ने छ। सबै मन्त्रालय र निकायहरूबाट चाहिँ डिमान्ड भएको बजेटको स्थिति हेर्दा नि करिब 26 खर्बको छ। अहिले पनि हाम्रो माग त्यस्तो छ। तर अहिले हामीले प्राप्त गरेको यो हाम्रो यो वर्षको चाहिँ बजेटको स्थिति भनेको 21 खर्बको आसपासमा चाहिँ बजेट, सङ्घीय बजेट आएको छ। यो सङ्घीय बजेटको ठुलो हिस्सा म यहाँहरूलाई राख्न चाहेँ, करिब करिब यो कति छ भन्दा 4 खर्ब 24 अर्बको आसपासमा चाहिँ यो तल्लो तहमा जान्छ। यो सङ्घको बजेट ठुलो बजेट जान्छ, यो अनुदानको हिसाबले एउटा प्रणालीगत रूपमा चाहिँ जान्छ। अनि त्यसपछि प्रदेश र स्थानीय तहहरूले आफ्नो आफ्नो बजेटहरू प्रस्ताव गरेर अगाडि लानुहुन्छ। यहाँ एउटा उठाउनु पर्ने एउटा महत्त्वपूर्ण कुरा के हो भने बजेटरी अनुशासनको कुरा, जो चाहिँ सांसदज्यूहरूले आफ्नो आफ्नो क्षेत्रमा चाहिँ एकदम दिलचस्पी राखेर हेर्न पर्ने कुरा चाहिँ बजेटको कोडिङ हो है। यहाँहरूले छलफल गर्दाखेरि जस्तो दिगो विकास लक्ष्यको कोडिङमा अहिले हाम्रो सङ्घीय बजेटमा जिरो सङ्केतीकरण गरिएको चाहिँ 42.81 बजेट छ। अब यो हामीले पनि बुझिरहेको छैनौँ यो जिरो साङ्केतिकरण भनेको के हो। दिगो विकास लक्ष्य त 1 नम्बरदेखि 17 यो 16सम्म हामीले कार्यान्वयन गरेका छौँ। यहाँ चाहिँ साङ्केतिकरण नगरिकन बजेट ल्याइएको छ। यसको एउटा उत्तर हामीले के पाएका थियौँ भने यो तल्लो तहमा पठाइने जुन अनुदान छ त्यो अनुदानको हिस्सा चाहिँ कोड नगरिएको हो भन्ने छ। 4 खर्ब आसपास चाहिँ ल यसको उत्तरमा एउटा पार्सियल उत्तर त रहने भयो, तर त्यसले पनि 42% चाहिँ ओगट्दैन, करिब त्यो चाहिँ 15-20% आसपासमा ओगट्छ। तर बाँकी बजेटहरू कुनै कोडलाई सम्बोधन नगरिने तहमा पनि बिना कोडिङ बजेट आउनु हुँदैन। तर यहाँहरूले गएर अहिले हेर्नुभयो भने त्यो बजेट पुस्तिका जुन सदनमा पेस भएको छ त्यसको पछाडिपट्टि एनेक्समा हेर्नुभयो भने मैले 2 वर्षको हेरेको थिएँ बागमती र गण्डकीको, म अहिले सुदूरपश्चिम कुरा गर्दिनँ, तपाईँहरूले आफै हेर्नुहुन्छ। बागमती र गण्डकीमा 70% बजेट बिना कोडिङ ल्याइएको छ। त्यसो हो भने 30% बजेटले कोडिङ गरेर हाम्रो लक्ष्य चाहिँ यहाँ देखिन्छ। त्यस्तै यहाँहरूले लुम्बिनीमा जानुभयो भने उहाँहरूले त्यो डिजिटल रूपमा गरेको प्रगति त्यो हामीलाई पनि लोभ लाग्दो छ, हेर्न लायकको छ उहाँहरूले गरेको हो। त्यस्तो सङ्घले मात्रै राम्रा काम गरेको छ, यहीँको भर पर्नुपर्छ भन्ने होइन, प्रदेशमा पनि राम्रा राम्रा कामहरू भएका छन्। एकअर्कामा यसरी समन्वय गरेर यो आज एउटा अपर्च्युनिटी भएको हुनाले मैले अलिकति बढी समय लिएँ, किन भन्दा यो अनुभव आदान प्रदान गर्ने एउटा अवसर पनि हो। मान्य सभापतिज्यू, यहाँलाई समयको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो भनाइ यहीँ टुङ्ग्याएँ। धन्यवाद।
प्रतिनिधित्व गर्छु। म नेपाली काङ्ग्रेस सदस्य, महाधिवेशन प्रतिनिधि र अहिले म यो अर्थ तथा प्राकृतिक स्रोत समितिको सदस्य।
नमस्कार, म शिवसिंह ओली, मेरो चाहिँ जिल्ला डोटी, सुदूरपश्चिम प्रदेश।
नमस्कार, म नरेश साई बाजुराबाट प्रतिनिधित्व गर्छु। सुदूरपश्चिम प्रदेश सभा प्राकृतिक विकास तथा अर्थ समितिको सदस्य छु।
नमस्कार, म मेघराज खड्का अछामबाट प्रदेशसभा सदस्यमा हो म नेपाली काङ्ग्रेसको तर्फबाट।
सम्पूर्णमा नमस्कार। म बहादुर सिंह थापा, कञ्चनपुर जिल्लाबाट सुदूरपश्चिम प्रदेश सभामा प्रदेशसभा सदस्य र अहिले अर्थ विकास तथा प्राकृतिक स्रोत समितिको सदस्य।
सम्पूर्णमा नमस्ते। म चाहिँ घनश्याम चौधरी, जिल्ला कैलालीबाट प्रतिनिधित्व गर्छु। अहिले चाहिँ सुदूरपश्चिम प्रदेशको अर्थ विकास तथा।
अवस्थामा सातै प्रदेशको चाहिँ समितिको सभापतिज्यूहरू सदस्यहरूसँग हामी छलफल पनि विगतमा गरेको थियौँ। अब इन पर्सन उहीँ गएर छलफल गर्ने एउटा हुनसक्छ, अर्को चाहिँ भर्चुअली पनि जोडिएर पनि हामी छलफल गर्ने स्थिति बन्न सक्छ भविष्यमा। अब आगामी दिनमा चाहिँ यो खालको छलफलहरूलाई एउटा सर्टेन विषयमा केन्द्रित भएर आज त हामी परिचय गर्ने धेरै विषयहरू उठायौँ, निष्कर्षमा पुगिहाल्ने अवस्था बनेन, तर आगामी दिनमा चाहिँ त्यो लक्षित हिसाबले चाहिँ अब भनौँ न सहकार्यलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने लागेको हुनाले यो विषयमा चाहिँ सङ्घीय संसद सचिवालय र यो समिति सचिवालय चाहिँ हामी तत्पर छौँ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लिएर हामीले चाहिँ हाम्रो नीति निर्धारण गर्ने, विधि निर्माण गर्ने कामहरूमा हामीले एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा लिएर अगाडि बढ्ने गर्छौँ।
बाट हार्दिक स्वागत गर्दै भोलिका पनि सहकार्यका लागि म अनुरोध गर्न चाहन्छु। हुन त ठुलो पार्टीले प्रदेश सभै नचाहिने भएर त्यत्रो महाधिवेशनबाट निर्णय गरेका छ। यो प्रदेश सभा हामी सबैको रोजाइको होइन विषय पनि हो, तर यसको भोलिका दिन कस्तो हुन्छ यसका लागि हामी सबै तपाईँहरूसँगै छौँ। हस्, धन्यवाद।
अब म मान्य सदस्य।
योजना आयोगका उपाध्यक्षज्यू, वित्त आयोगका अध्यक्षज्यू, हाम्रो सचिवालयका सचिवज्यू, मान्यज्यूहरू र सुदूरपश्चिमबाट आउनुभएका स्रोत आयोगका सभापतिज्यू र मान्यज्यूहरू, सर्वप्रथम त यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। हाम्रो निम्तोलाई स्वीकार गरेर अब यहाँसम्म आइदिनु भयो र धेरै छलफलहरू, धेरै महत्त्वपूर्ण छलफलहरू भएका छन्। समन्वयको कमी, हामीले जो।
आज विकास आर्थिक मामिला तथा सुशासन समिति राष्ट्रिय सभा अन्तर्गतको समितिसँग एउटा समन्वय, अन्तर्क्रिया र आफ्नो अनुभव आदान प्रदान गर्ने कार्यक्रममा मान्य सभापति महोदयले यो बैठक समितिको बैठकमै हामीलाई आमन्त्रित गरेर जुन अवसर प्रदान गर्नुभएको छ यसको निमित्त हाम्रो समितिको तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका कार्यवाहक अध्यक्षज्यूलाई पनि आमन्त्रण गरेर यो अन्तर्क्रियामा अझ हामीलाई चाहिँ सहजीकरणको चाहिँ वातावरण खेलिदिनु भयो, उहाँहरूलाई पनि विशेष स्वागत र सभापतिज्यूलाई विशेष धन्यवाद व्यक्त गर्दै विशेष गरेर अहिले हामी सुदूरपश्चिम प्रदेश सभा अन्तर्गत अर्थ विकास तथा प्राकृतिक स्रोत समितिले विगत दोस्रो कार्यकाल अन्तर्गत हामी करिब करिब 4 वर्ष चाहिँ हाम्रो कार्यकालको अवधिमा छौँ। त्यो अवधिमा गरेका केही गतिविधिहरू र हाम्रा केही अनुभवहरू र विशेष गरी चाहिँ सङ्घीयता कार्यान्वयनमा देखिएका केही चुनौतीहरू र हाम्रो प्रदेशले गरेका केही अपेक्षाहरूलाई हामीले थोरै यहाँ चाहिँ विषयवस्तु राख्न चाहिँ म चाहन्छु। र सर्वप्रथम त अघि हाम्रो सचिवज्यूले पनि भन्नुभयो कि हाम्रो यो अन्तर्विधायिकाको छलफल गर्ने मोडालिटी नहुँदाखेरि कैयौँ कानुन ऐन बनाउँदाखेरि बाँझिने समस्या र साझा कानुनहरू कार्यान्वयन नहुने या कानुन नबन्न सक्ने समस्याहरू पनि छन्। जस्तो अन्तर्प्रदेश परिषद र राष्ट्रिय विकास समस्या समाधान समिति छ प्रधानमन्त्रीज्यूको नेतृत्वमा, त्यसले पनि चाहिँ बारम्बार छलफल र त्यो प्रकारको कार्यक्रम आयोजना नगर्दाखेरि कैयौँ ठाउँमा समस्याहरू हामीले चाहिँ अनुभूति गरेका छौँ। त्यसो भएको कारणले एउटा चाहिँ अन्तर्विधायकी छलफल खास गरी सङ्घीय संसद सचिवालयले पहल गर्नुपर्ने चाहिँ हो, हैन। अब तर पनि हामीले पछिल्लो समय के निर्णय गऱ्यौँ त भन्दाखेरि आफै राष्ट्रिय सभा अन्तर्गतको समिति र राष्ट्रिय सभाप्रति हाम्रो अलि बढी अपेक्षा प्रदेश सभाको कहाँ हुन्छ भने राष्ट्रिय सभाको गठन प्रक्रियामा कहीँ न कहीँ प्रदेश सभाको त भूमिका हुन्छ। त्यसकारण प्रदेशको अधिकार, कानुन निर्माण र त्यहाँका विकास, त्यहाँको सुशासनसँग सम्बन्धित विषय प्रतिनिधि सभाभन्दा पनि राष्ट्रिय सभामा उठान हुन्छ भन्ने अपेक्षा प्रदेश सभाले र स्थानीय तहले अलि बढी गरेको हुन्छ र हाम्रो पनि त्यो अपेक्षा हुनु स्वाभाविकै कुरा हो।
त्यसो भए हुनाले अहिले संक्षिप्त जानकारी हामीले चाहिँ यहाँ राखेका छौँ। हाम्रो सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई पनि हामीले उपलब्ध गराएका छौँ। सुदूरपश्चिम प्रदेश सभा अन्तर्गत 5वटा समिति छ, जसमध्ये हामी अर्थ विकास तथा प्राकृतिक स्रोत समिति सहित अब हाम्रो कार्यक्षेत्र चाहिँ त्यहाँको हिसाबमा आर्थिक मामिला मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, प्रदेश नीति तथा योजना आयोग, उपभोक्ता हित संरक्षण तथा सम्बद्ध निकाय चाहिँ हाम्रो कार्यक्षेत्रको चाहिँ विषयवस्तु मैले यहाँ राखेँ। अनि अर्थ विकास तथा प्राकृतिक स्रोत समितिका मुख्य गतिविधि भनेर हामीले विभिन्न विधेयकमाथिको छलफल र संशोधन विधेयकहरूका विषय पनि लिस्ट गरेर राखेका छौँ जानकारीको लागि। अनि अब यहाँ चाहिँ हामीले थोरै एउटा विषय चाहिँ के उठान गर्न खोजेका छौँ भने हाम्रो संविधानको अनुसूची 7 र विशेष गरी अनुसूची 9मा, अनुसूची 7मा चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारको सूची जो छ त्यसमा कैयौँ चिजहरू सङ्घले सङ्घीय ऐन नबनाउँदाखेरि प्रदेशले त्यो प्रकारको चाहिँ आफ्ना अधिकारहरू प्रयोग गर्न पाएको छैन। दोस्रो, अनुसूची 9मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची बनाइएको छ, त्यसले पनि कैयौँ अन्यलताहरू, जटिलताहरू थपिदिएको छ। जस्तै एक दुईटा उदाहरण म यहाँ राख्न चाहन्छु। जस्तो वन, विद्युत, खानी, खनिज, शिक्षा, स्वास्थ्य, कृषि, खेलकुदलाई तिनै तहको चाहिँ साझा अधिकारको विषय बनाइएको छ र अहिलेसम्म प्रदेश र स्थानीय तहले कुनै पनि विद्युत परियोजना बनाउन सकेको छैन। एक अर्को कुरो अब खेलकुदसँग सम्बन्धित त छैन, अहिले पनि खेलकुद मन्त्रालयले आफ्ना प्राविधिक कर्मचारीहरू हस्तान्तरण गरेको छैन, तर खेल संरचनाहरू सब प्रदेश सरकारको मातहतमा छ। अहिले पनि खेलकुदका कार्यालयहरूले सरकारी PLMBS code प्राप्त गरेर चाहिँ बजेट विनियोजन खर्च गर्ने अवस्था छ। खानी र खनिजको अधिकार प्रदेशमा छ, तर अहिले पनि हामीले सङ्घीय खनिज खानी विभागले हामीलाई चाहिँ एउटा सूची पनि तल दिएको छैन कि यति यति चाहिँ मतलब खानी खनिज पदार्थहरूको चाहिँ डाटा छ भनेर। यस्तो प्रकारले कैयौँ यो साझा अधिकारहरूको विषयमा पनि यो राष्ट्रिय सभा अन्तर्गतको महत्त्वपूर्ण समिति भएको हुनाले अहिले पनि चाहिँ कार्यान्वयनमा र यसको विषयमा चाहिँ धेरै समस्या र जटिलताहरू छन् भन्न एउटा विषय हामी त्यहाँ राख्न चाहन्छौँ। अब दोस्रो कुरो चाहिँ अब यहाँ राष्ट्रिय योजना आयोगको पनि प्रतिनिधित्व उपाध्यक्षज्यू हुनुहुन्छ, सम्भवतः उहाँ मेरै जिल्लाको मेरै निर्वाचन क्षेत्रको हुनुहुन्छ। म उहाँलाई हामीले बधाई पनि दियौँ, खुसी पनि लाग्यो। प्रदेश गौरवका आयोजना भनेर हामीले छानेका छौँ 9वटा, जहाँ कहीँ न कहीँ समपूरक र विशेष अनुदान अन्तर्गत ती योजनाहरू पनि सञ्चालित छन्। अब त्यसको वित्तीय भौतिक प्रगतिको अवस्था के हो भन्ने कुरा चाहिँ खासमा चाहिँ यहाँबाट पनि अलि मोनिटरिङ हुन जरुरी म देख्दछु, किनभने 8 वर्ष भइसक्यो, 9 वर्ष हुन लाग्यो, त्यसको भौतिक प्रगति र वित्तीय व्यवस्थापनको विषयमा चासो त राखिदिनु पर्यो यहाँ। एउटा मेरो त्यो विषय चाहिँ छ। अनि दोस्रो कुरो के छ भने अब यो हामी अहिले दोस्रो पञ्चवर्षीयको आवधिक योजना कार्यान्वयनको प्रारम्भिक चरणमा छौँ, पहिलो सम्पन्न भएर दोस्रो चरणमा छौँ। अब यसलाई पनि हैन कसरी त्यहाँको चाहिँ त एनालाइसिस भयो, यहाँहरूले चाहिँ त्यसलाई पनि अलिकति भनौँ न विशेष रूपमा आफ्नो सुझाव राख्न आवश्यक मैले ठानेको छु। त्यसै गरेर चाहिँ अहिले हामीले चाहिँ अब पछिल्लो समयमा अलिकति चाहिँ यो समितिले विशेष त हाम्रो त्यहाँ चाहिँ कार्यान्वयनमा अब यो राजधानी जो हामीले 7 वर्ष 8 वर्ष भइसक्यो राजधानीसँग सम्बन्धित निर्णय भएर सङ्घीय सरकारलाई पठाएको हैन, त्यो अहिलेसम्म पनि सङ्घीय सरकारले केही जवाब दिन सकेको छैन। यसले गर्दा के भएछ त भन्दाखेरि प्रदेशमा एउटा प्रदेश सरकारले एउटा राजधानी समेत बनाउन नसकेको भन्ने ठुलो एउटा आलोचनाको विषय हामीले तपाईँको के हो त भन्दा एउटा समस्या यहाँबाट पनि केही सहजीकरण चाहिँ हुने अपेक्षा चाहिँ हामीले राखेका छौँ। त्यसै गरेर अब हाम्रो हैन प्रादेशिक सडक गुरु योजना पनि निर्माण भएको छ, प्रदेश गौरवका आयोजना पनि छन्, बहुवर्षीय आयोजना पनि हामीले अगाडि बढाएका छौँ। र यसमा चाहिँ के छ भने पर्याप्त स्रोतको अभावले गर्दाखेरि हैन यिनीहरू चाहिँ त अब इन टाइममा सम्पन्न हुने कुरोमा अब निकै ठुलो स्रोतको आवश्यकता पर्ने भए हुनाले विशेष गरी चाहिँ सङ्घीय सरकारले दिने विभिन्न अनुदानहरू मार्फत ती सम्पन्न गर्न एउटा ठुलो जटिलता भएको छ। र हामीले चाहिँ के पनि भनिरहेछौँ भने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको कार्यवाहक अध्यक्षज्यू यहाँ हुनुहुन्छ। अब हाम्रो प्रदेशले चाहिँ नेपाल सरकारबाट या सङ्घीय सरकारबाट विशेष सहयोगको अपेक्षा गर्नुपर्ने कुरो स्वाभाविक छ। किन हामीले के तर्क गरिरहेछौँ भने होइन, हामीलाई राज्यले त पछाडि पारिएको हो भनिया छौँ, त राज्यले पछाडि पारिएको हो भने राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगले सबै प्रदेशलाई एउटै चाहिँ त मतलब उसमा राखेर किन स्रोतको विनियोजन गर्यो त? हाम्रो कुरो के हो भने यो फर्मुला थोरै चेन्ज हुनु पर्यो। सुदूरपश्चिम अझ कर्णाली र मधेसको लागि हामी भन्न चाहन्छौँ, किन त्यहाँको विकासको स्तर, त्यहाँका सबै चाहिने विकासका सूचाङ्कहरूको अध्ययन गरेर राज्यले ऐतिहासिक रूपमा पछाडि पारेको तथ्यलाई पनि ध्यानमा राखेर त्यहाँ दिनुपर्ने विशेष अनुदान होस् या वित्तीय समानीकरण अनुदान होस्, अरूमा चाहिँ बढोत्तरी गर्नुपर्ने हाम्रो जोरदार माग छ हैन। तर अब यो विषयमा पनि एउटा चाहिँ छलफल अगाडि बढाइदिन व्यवस्थित रूपमा हामी अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी अब हाम्रो चाहिँ अहिले सङ्घीय बजेट पनि अब पास भएर अगाडि बढेको छ, हामीले पनि बजेट पेश गरेर छलफलको प्रक्रियामा छौँ। हामी सङ्घीय सरकारबाट सुदूरपश्चिममा एउटा के कुरा को थप अपेक्षा गर्छौँ भने योभन्दा अगाडि सुदूरपश्चिम प्रदेश सरकारले प्रथम अन्तर्राष्ट्रिय खप्तड आध्यात्मिक सम्मेलन गरेको थियो, जसको उद्घाटन सम्माननीय प्रधानमन्त्रीज्यू हैन, यहाँका सबै चाहिँ मन्त्रीहरू, योजना आयोग सबै चाहिँ त्यहाँ जानुभएको स्थिति हो। र त्यसमा अनि त्यसपछि भारतबाट रामदेव बाबा पनि आउनुभयो होइन, जगतगुरु पनि नेपालको प्रथम जगतगुरु पनि आउनुभयो, बालकृष्ण आचार्यजी पनि आउनुभयो। र त्यति बेला त्यहाँ के घोषणा भएको हो भने नेपाल सरकार प्रधानमन्त्रीज्यूले अब यो एउटा विकास पर्यटन विकास समिति होइन, यो प्रदेश सरकारको मातहतमा रहेको समितिले यसको समग्र विकास गर्न सक्दैन, अब यसलाई खप्तड क्षेत्र विकास कोषको मोडालिटीमा हामी लग्छौँ भनेर चाहिँ घोषणा गर्नुभएको विषय हो। जस्तो पशुपति क्षेत्र विकास कोष या लुम्बिनी क्षेत्र विकास कोष त्यहाँ स्थापना भएर त्यसको बहुआयामिक पर्यटकीयदेखि लिएर अन्य विकासको सम्भावना अगाडि बढे। अहिले पनि हामी के भन्छौँ भने खप्तड तथा बडीमालिका क्षेत्रलाई समेटेर त्यसलाई पनि क्षेत्र विकास कोषको अगाडि सङ्घीय एउटा अन्तर्गत जाओस्, त्यो भएपछि मात्रै त्यहाँको चाहिँ त विकास र पर्यटकीय विकासको क्षेत्रमा उपलब्धि हासिल गर्न सकिन्छ भन्ने विषय पनि हामी यहाँ चाहिँ राख्न चाहन्छौँ। र अर्को कुरो, उत्तराखण्ड प्रदेश सरकारले मानसखण्ड आध्यात्मिक करिडोर बनाएको रहेछ, तर हाम्रो सुदूरपश्चिम प्रदेश, उत्तर प्रदेश र उत्तराखण्ड प्रदेश चाहिँ पुराणकै विषय उल्लेख गर्ने हो भने पनि त्यो मानस खण्डको सर्किट पर्दो रहेछ। तर उनीहरूले के गरे त भन्दा आफ्नो प्रदेशमा मात्र मानस खण्ड सर्किट बनाएर व्यापक रूपमा आध्यात्मिक धार्मिक पर्यटकीय सम्भावना र त्यो प्रकारकोलाई चाहिँ स्थापित गरे। तर हामीले चाहिँ सुदूरपश्चिममा पनि यो सर्किट पर्छ भन्ने दावा गरेर त्यो प्रकारको कार्यक्रम उनीहरूसँग समन्वय गरेनौँ। हामीले यो कुरो संसदमा पनि उठायौँ, तर हाम्रो मात्रै समन्वयले यो सर्किट बन्ने सम्भावना रहेन। त्यसकारण म चाहिँ के भन्न चाहन्छु भने उत्तर प्रदेश र उत्तराखण्ड सरकारसँग पनि समन्वय गरेर यो मानसखण्ड सर्किट चाहिँ सुदूरपश्चिममा पनि पर्ने भएको हुनाले यो साझेदारीको मोडलमा जान सक्यो भने यो हाम्रो समितिसँग पनि सम्बन्धित भएको कारणले म भन्दैछु, यो एउटा ठुलो सम्भावनाको विषय चाहिँ हामी यो कुरो राख्न चाहिँ चाहन्छौँ। त्यसै गरी अब दिगो विकास लक्ष्यसँग सम्बन्धित विषय जो छ 2030सँग सम्बन्धित, खास गरी अर्थ मन्त्रालयसँग सम्बन्धित, यो समितिसँग सम्बन्धित हामीहरूको बिचमा चाहिँ त्यो आदान प्रदान र त्यो प्रकारको इन्ट्रेक्सन हुन सकेको छैन। हाम्रा लक्ष्यहरू, हाम्रा कार्यक्रमहरू आफ्नै तरिकाका छन्, सङ्घका आफ्नै तरिकाका छन्, त्यसले एउटा लक्ष्यलाई चाहिँ मिट गर्न सकिरहेको छैन भन्ने चाहिँ एउटा विषय त्यो भयो। अर्को अब चाहिँ अहिले पनि बजेट हामीले हेऱ्यौँ, यहाँ हाम्रो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ, सेती लोकमार्ग, महाकाली करिडोर, धनगढी खुटिया दिपायल बझाङ उरे सडकहरू छन् राजमार्गकै रूपमा। तर यसको टार्गेट चाहिँ हामीले कैलाश मानस सरोवरमा पुग्नको निमित्त हामीले चाहिँ कैलाश मान सरोवर मार्ग भनेर राखेर चाहिँ अगाडि बढौँ कि होइन, किनभने त्यत्रो त्यहाँको जनसङ्ख्या कैलाश मानस सरोवरमा तपाईँको चाहिँ यातायातको माध्यमबाट जान चाहन्छ, तर त्यसलाई हामीले चाहिँ अलिकति खुलेर अगाडि बढाउनु पर्ने चाहिँ हामीले चाहिँ अब अलिकति महसुस गरेका छौँ। अब त्यसै गरेर अब यो योजना छनौटको प्रक्रिया र मापदण्डको विषयमा अब सङ्घीय सरकारले नै खास गरी चाहिँ यो मापदण्ड बनाउन नसक्दाखेरि स्थानीय तह, प्रदेश र खास गरी सङ्घीय सरकारमा योजना दोहोरिने, टुक्रे योजनाहरू पर्ने, होइन, अलिकति चाहिने स्रोत साधनको विनियोजन, न्यायिक विनियोजन नहुने जस्तो चाहिँ त्यो एउटा समस्या छ। यसलाई चाहिँ अन्तर सरकारको चाहिँ समन्वयमा यी विषयहरू पनि हल गर्न पर्यो भन्ने चाहिँ विषय हामी राख्न चाहन्छौँ। र अब धेरै विषय हाम्रा अनुभूतिहरू त छन्, त्योभन्दा पनि मान्य सभापतिज्यूलाई हामी आग्रह के गर्न चाहन्छौँ भने यो अन्तर्विधायिका छलफललाई अलिकति व्यवस्थित गऱ्यौँ भने समितिको, होइन, अलि चाहिँ तपाईँको सङ्घीय संसददेखि प्रदेश सभाको त एउटा छलफल त भइरहेको छ। त्यसो भए हुनाले यसलाई चाहिँ अलिकति व्यवस्थित रूपमा हाम्रो चाहिँ नीति के अरे यो वार्षिक बजेट कार्यक्रममै राखेर यो समितिको यसको नेतृत्व गरिदिए अझ बेस्ट हुन्छ। अरू पनि समिति भएको भए अझ धेरै चाहिँ हाम्रो छलफल हुन्थ्यो। अब हामी त सुदूरपश्चिमको मात्रैको कुरो भयो। त्यसो भए हुनाले अब यहाँहरूलाई सबैलाई चाहिँ विशेष धन्यवाद दिँदै अब हाम्रो समितिले त्यहाँ सक्रियका साथ, होइन, आफ्नो क्षेत्रभित्र र अधिकार क्षेत्रको काम गरेको छ र अझ थप समन्वयका निमित्त हामी अनुरोध गर्न चाहन्छौँ। र यी विषय यो समितिसँग सरोकार राख्ने मैले केही विषय समेत राखेँ र हाम्रा केही प्रगतिका विषयहरू यहाँहरूको बिचमा राख्दै मैले संक्षिप्त हाम्रो यो चाहिँ अन्तर्क्रिया कार्यक्रममा यो संक्षिप्त विषय राख्न चाहन्छु। धन्यवाद।
जस्तै सुदूरपश्चिम प्रदेश सभा अन्तर्गत अर्थ विकास तथा प्राकृतिक स्रोत समितिका मान्य सदस्यज्यूहरू, यहाँ कार्यरत कर्मचारीदेखि सम्पूर्ण मित्रहरू, म राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा नमन गर्दछु। आज खुसी लागेको छ, हाम्रो विकास आर्थिक मामिला तथा सुशासन समितिको पहलमा प्रदेशको अर्थ विकास तथा प्राकृतिक स्रोत समितिसँग अन्तर्क्रिया गर्न यहाँ पाउँदाखेरि निश्चितै रूपमा नेपालको संविधान 2072 ले शासकीय स्वरूप, नेपालको शासकीय स्वरूप तीन तहको हुने सङ्घ, प्रदेश र स्थानीयको परिकल्पना गरेको छ। सोही अनुसार संविधानका विभिन्न धारा र अनुसूचीमा चाहिँ एकल अनि दोहोरो तेह्रो अधिकार बाँडफाँड गरेको छ। सोही मुताबिक अन्य प्रशासनिकदेखि राजनैतिक सङ्घीयताको कार्यान्वयनको पाटो छ र त्यो कार्यान्वयनको पछाडि एउटा वित्तीय सङ्घीयता भन्नु मतलब आर्थिक क्रियाकलापका पनि केही अधिकारहरू बाँडफाँडको परिकल्पना गरेर राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको परिकल्पना नेपालको संविधानको भाग 26 र धारा 250 र 51 मा गरेको छ। यो एउटा यस्तो निष्पक्ष र सम्बन्धित निकायका विज्ञहरू सम्मिलित एउटा आयोग हो जसले तीन तहको सरकारको बीच वित्तीय सङ्घीयताको अवधारणा जस्तै संविधानको धारा 59, 60, 60 ले अझ आर्थिक अधिकारको बाँडफाँडको परिकल्पना गरेको छ। त्यसले राजस्व सङ्घले उठाउने, किन जसलाई सहजता हुन्छ सहजताको सिद्धान्तमा राजस्व उठाउने हो र सबै राजस्व सङ्घ, प्रदेश र स्थानीय तहले उठाउन थाल्यो भने त्यो सहजता र त्यो राजस्व उठाउने खर्च बढी हुन्छ भनेर अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग ऐन 2074 र स्थानीय सरकार सञ्चालन ऐन 2074, सायद यी तिनटै ऐनहरू 2074 साल असोजको चाहिँ 27 र 29 गते जारी भएका छन् र त्यही ऐन अन्तर्गत रहेर वित्त आयोगले चाहिँ राजस्वका अधिकार केही बाँडफाँड गर्छ। त्यस्तै अनि प्रदेशको पनि केही राजस्वहरू उठाउने गरेको छ, त्यसलाई सवारी साधन कर भन्छ, जो त्यो दोहोरो कर भन्छ, त्यो प्रदेशले नै उठाउन सक्छ, स्थानीयले नै उठाउन सक्छ। अनि नेपाल सरकारले उठाउने 6वटा कर, मूलभूत 6वटा कर, त्यसमा पनि मूल्य अवधि कर र आन्तरिक उत्पादनमा लाग्ने अन्तर्शुल्क, त्यो अन्तर सरकार वित्त व्यवस्थापन ऐनले चाहिँ निर्दिष्ट गरेको छ। त्यो जति चाहिँ हुन्छ त्यसको 70% सङ्घको अर्थात् नेपाल सरकारको सञ्चित कोषमा, बाँकी 15% प्रदेश विभाज्य कोषमा र बाँकी 15% चाहिँ स्थानीय विभाज्य कोषमा जम्मा हुन्छ। अनि त्यो 15%लाई 7वटा प्रदेशमा कसरी बाँड्ने र बाँकी 15%लाई 753 स्थानीय तहमा कसरी बाँड्ने भन्ने जिम्मा वित्त आयोगलाई दिएको छ। अब मैले अस्ति पनि यो कुरालाई उठाएँ, सङ्घीयतामा प्रशासनिक र राजनीतिक सङ्घीयतामा वास्तवमा धेरै दर्बिलो चाहिँ संविधानले परिकल्पना गरेको छ, तर वित्तीय सङ्घीयताको हकमा मलाई यसलाई आज पनि उठाउन मन लाग्यो। वास्तवमा संसारमा कमजोर वित्तीय सङ्घीयता भएका देशहरू जस्तै हाम्रा छिमेकी मुलुक भारत र पाकिस्तान छन्, जहाँ दुई तहको मात्र सरकार छ, त्यही नै राजस्व जति उठ्छ त्यो राजस्वको 50% भन्दा माथि प्रदेशहरूलाई प्राप्त हुन्छ। इभन पाकिस्तानमा त लगभग 66.5% भन्दा माथि रकम हाल प्राप्त हुन्छ, कुनै बेला त्यो रकम 70% भन्दा माथि थियो। संविधानको धारा 60 ले वास्तवमा त्यो कति प्रतिशत अथवा सङ्घ प्रदेश र स्थानीय सरकारलाई कति कति छुट्याउनु पर्छ भन्ने अधिकार वित्त आयोगलाई दिएको थियो। तर अन्तर सरकारी वित्त व्यवस्थापन ऐन त्यो कुन बेला आयो त भन्दा 2074 असोजको 27 गते आयो, जुन बेला संविधान सभा रूपान्तरित व्यवस्थापिकामा थियो, सबैको ध्यान निर्वाचनमा थियो, अनि त्यहाँ संविधानको भावनालाई थोरै अलिकति कमजोर बनाउने हिसाबले चाहिँ त्यो राजस्वको बाँडफाँडमा र 15-15 70% को चाहिँ भाग लाग्यो। वास्तवमा काहीँ पनि संसारमा अमेरिकादेखि लिएर रसिया, दक्षिण अफ्रिका जहाँ तीन तहको सरकार छ, इभन स्विजरल्यान्डमा चाहिँ प्रदेशले राजस्व उठाउँछ, 33%ले आफूले राख्ने, 33% माथि सङ्घलाई दिने र 33% बाँकी स्थानीय सरकारलाई अथवा स्थानीय तहलाई दिने प्रचलन छ हाम्रोमा। त्यही समस्याको कारणले आज मलाई जहाँसम्म लाग्छ प्रदेश र स्थानीय सरकारमा प्राप्ति हुने रकम कमी भएको होला। तर त्यसको साथसाथै अर्को पनि परिकल्पना गरेको छ वित्तीय हस्तान्तरण, अन्तर सरकारी वित्तीय हस्तान्तरण। त्यो वित्तीय हस्तान्तरण चारवटा अनुदानको परिकल्पना गरिएको छ। त्यहाँ वित्तीय समानीकरण अनुदान, अनि सशर्त अनुदान, विशेष अनुदान र समपूरक अनुदान। तर संविधानले ती चारवटै अनुदान चाहिँ एउटै ढोकाबाट देऊ भनेर वास्तवमा परिकल्पना गरिएको थियो। तर अहिले त्यसो नगरिकन दुईटा अनुदान, त्यसमा नि मूलत वित्तीय समानीकरण अनुदान राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगलाई त्यसलाई चाहिँ जिम्मा दियो र सशर्त अनुदानको आधार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले बनाउने, तर बाँडफाँड चाहिँ सङ्घको हकमा नेपाल सरकारले, प्रदेशको हकमा पनि त्यही नै हो। हाम्रो चाहिँ के भने गाउँ गाउँमा सिंहदरबार भने जस्तै प्रदेशले पनि के गर्नु त भन्दा त्यो उहाँहरूको आर्थिक मामला जुन मन्त्रालय काहीँ अर्थ मन्त्रालय त्यो मार्फत बाँडफाँड भएर आएको छ। अब त्यस्तै अर्को अनुदान छ विशेष र समपूरक अनुदान। त्यो चाहिँ ऐनले कुनै नियमावलीले एउटा गठन आदेशले नेपाल सरकारको हकमा राष्ट्रिय योजना आयोगलाई जिम्मा दिएको छ भने प्रदेशमा पनि त्यही सँगै चाहिँ नकल भन्नु पर्ला, उहाँहरूले पनि प्रदेश नीति तथा योजना आयोगलाई त्यो दुईटा अनुदान आफ्नो प्रदेशभित्रका आफ्ना स्थानीय सरकारलाई बाँड्नलाई चाहिँ व्यवस्था गरेको देखिन्छ। अनि अब मैले अलिकति यहाँ उठाउन खोजेको कुरा के छ भने हाम्रो जिम्मेवारी पाएको जिम्मेवारी अनुसार हाम्रा काम पनि प्रशस्तै छन्। त्यस्तै अघि मैले राजस्वको कुरा गर्दा सवारी साधन कर चाहिँ प्रदेशको अधिकार, त्यसले प्रदेशले चाहिँ उठाउन सक्ने अनि प्रदेशले उठाइसकेको जसले उठाउँछ उसको प्रशासनिक खर्च अलिकति हुने कारणले 60% 10% जति प्रशासनिक खर्च लाग्छ, त्यस कारणले 60% प्रदेशले राख्ने, त्यही अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले दफा 6 क ले त्यो व्यवस्था गरेको छ र बाँकी 40% वित्त आयोगले त्यो विभाज्य कोषमा भएको रकम प्रदेशभित्रका स्थानीय सरकारलाई बाँडफाँड गर्ने हामीलाई जिम्मा दिएको छ। अब यहाँ अलिकति मैले के कुरा उठाउन चाहिँ मन लागेको छ भने त्यो वास्तवमा त्यो संविधान, त्यो ऐन र संविधानको भावना के हो भने जुनसुकै शीर्षकमा पनि सवारी साधन कर उठेको त्यो विभाज्य कोषमा जम्मा हुनुपर्ने हो। तर यहाँ प्रदेशहरूले पनि प्राय 6वटा प्रदेशमा, 7वटा प्रदेशमा एउटा प्रदेशदेखि बाहेक 6वटा प्रदेशले त्यो नवीकरण मात्रै, जस्तै सवारी साधनको नवीकरणलाई मात्र विभाज्य कोषमा राख्ने, अरू चाहिँ आफ्नो डाइरेक्ट सञ्चित कोषमा राख्ने चलन चाहिँ आएको छ। जो त्यसले गर्दाखेरि सबै हामीले त्यो प्रदेशभित्रका स्थानीय सरकारलाई बाँडफाँड गर्नलाई हामीलाई केही कठिनाइ परिएको छ। वास्तवमा संविधान र ऐनको भावना त्यो होइन, एउटा प्रदेशदेखि बाहेक अब त्यस्तो देखिएको छ।
एउटा प्रदेश
त्यो कर्णाली प्रदेशमा चाहिँ त्यो व्यवस्था छैन, अरू 6वटै प्रदेशमा त्यो व्यवस्था भएको छ। वास्तवमा त्यो संविधानको भावना त्यसो होइन, तथापि ऐनले संविधानले दिएको अन्तर्गत वित्त आयोगले काम गर्नुपर्ने हुनसक्छ। यहाँ धेरै कुरा चाहिँ साह्रै राम्रा कुराहरू उठेको छ। यहाँ हाम्रो अघि प्रदेश सभासदज्यूले उठाउनु भएको छ। वास्तवमा वित्त आयोग पनि पछि स्थापना भएको र यो 2074 साल चैत 6 गते यहाँ पदाधिकारीहरू आउनुभएको, त्योभन्दा अगाडि केही एउटा नियमावलीले सचिवले भए पनि केही काम गर्नुभएको थियो। पछि जन्मेको र कर्मचारीदेखि लिएर अन्य कुरा र अघि यहाँ कुरा पनि आयो, हाम्रो सचिवज्यूले भन्नुभयो सबैभन्दा समस्याको कुरा हामीलाई आँकडा डेटाहरूको एकदम समस्या छ। किनभने डेटा बेगर हामीले काम गर्न सकिँदैन। जस्तै मानव विकास सूचाङ्क हालसम्म मलाई लाग्छ स्थानीय तहसम्मको प्राप्त छैन। सायद राष्ट्रिय योजना आयोगले केही आफ्नो प्रयोजनको लागि उहाँहरूले लिनुभएको छ, हामीले पनि केही मोडिफाई गरेर हाम्रो प्रयोजनको लागि लिएका छौँ। वास्तवमा त्यो मलाई लाग्छ राष्ट्रिय तथ्याङ्क कार्यालय जो तथ्याङ्क ऐन 2079 र सम्पूर्ण चाहिँ राष्ट्रिय स्तरका तथ्याङ्कहरू उहाँहरूले राख्नुपर्ने, उहाँहरूको मातहतमा हुनुपर्ने, उहाँहरूको अभिलेखमा हुनुपर्ने एउटा त्यो तथ्याङ्क ऐनले पनि एउटा चाहिँ डाटा ब्याङ्कको परिकल्पना गरिएको छ। सायद त्यो आजसम्म पुरा हुन सकिएको छैन। यस्ता समस्याहरू पनि छन्। र हाम्रो मान्यज्यूले अघि धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो। वास्तवमा वित्त आयोगले अब के छ भने सुरुमा यो परिकल्पना गर्दा अलिकति जनसङ्ख्यालाई धेरै चाहिँ बायस भयो कि भन्ने परिकल्पना भयो। सुरुमा विभिन्न अनुदान हामीले बाँड्दा जनसङ्ख्याको हिस्सालाई हामीले 70% चाहिँ परिकल्पना गरिएको थियो। अब यो कसरी आयो भन्दा निर्वाचन क्षेत्रको जुन निर्धारण भयो त्यो समितिले के गर्यो त भन्दा जनसङ्ख्याको वेटेजलाई 80% राखेको कारणले सुरुमा आउन एकदम हतारको बेला त्यतिखेर हाम्रो अध्यक्षज्यू हामी पनि थियौँ, सचिवज्यूले त्यतिखेर वैकुण्ठ अर्याल जो मुख्य सचिव हुनुभयो उहाँ कानुन सचिव हुनुहुन्थ्यो, त्यतिखेर त्यसलाई वेटलाई 70 बनाउनु भयो। अनि एकपटक प्राप्त गरेको सुविधालाई हामीले अलिकति थोरै घटाउन चाहिँ प्रयत्न गरिरहेछौँ। आज त्यसलाई हामीले 55%मा झारेका थियौँ र जुन बेला भूगोलको परिकल्पना 10% मात्र गरिरहेको थियो त्यसलाई अहिले बढाएर हामीले 18% बनाएका छौँ। किनभने विकास र अनुदान भनेको भूगोलमा हुन्छ। डाँडामा घर भए पनि त्यसलाई त्यसका बालबच्चा पढ्न पाउनुपर्छ, त्यहाँ बाटो पुग्नुपर्छ, त्यहाँ खानेपानी पुग्नुपर्छ, त्यसलाई बजार चाहिन्छ, त्यसको उपचारको लागि नजिकमा हस्पिटल चाहिन्छ। यो कारणले भूगोलको वेटेजलाई हामी थोरै अलिकति बढाउँदै लगेका छौँ र जनसङ्ख्याको वेटलाई अलिकति थोरै घटाइरहेका छौँ। तर हामीले भने जस्तो मानव विकास सूचाङ्क अघि उहाँले उठाउनुभयो, कर्णाली, सुदूरपश्चिम र मधेसमा सिमिल्यारिटी छ जहाँ मानव विकास सूचाङ्क कम छ, तर त्यो यथार्थ मेजरमेन्ट र डेटा नपाएको कारणले त्यसको वेटलाई हामीले अलिकति कम गरेका छौँ। त्यो पनि हामी अहिले बढाउँदैछौँ। गत सुरुमा यो 5%मा थियो भने 10%, यसको अर्थ खर्चको आवश्यकता र राजस्वको क्षमतामा अनुदानहरू दिनुपर्छ भन्ने भावना, त्यसमा नि वित्तीय समानीकरण अनुदानको भावना अनुरूप हामीले त्यसको वेटलाई बढाइरहेछौँ। तर त्यो वास्तविक डेटा नआउँदा अलिकति इस्टिमेट आउँदाखेरि अलि रिजल्ट परिणाम अलिक फरक जान्छ हुन्छ कि भनेर हामीले त्यसलाई नेपाल सरकारलाई, राष्ट्रिय तथ्याङ्क कार्यालयलाई पनि हामीले विशेष अनुरोध गरेका छौँ, त्यो डेटा हामीलाई उपलब्ध गराइदिनु भनेर भनिरहेका छौँ। यो हिसाबले अलिकति हामी थोरै सुधारात्मक छौँ, तथापि हामीहरू लक्ष्य अनुसार हामी पुग्न सकेका छैनौँ। अहिले विद्यमान अवस्थामा पनि यो सालको बजेट विनियोजन र सिफारिस गर्दा म आफू एक्लो छु। वास्तवमा यहाँ 5जना चाहिँ पदाधिकारी हुनुपर्नेमा म आज 4जना सदस्य र अध्यक्षको काम म आफै गरिरहेको छु। तथापि हाम्रा कर्मचारीहरू पनि प्राविधिक टाइपको धेरै हुने, 18 किसिमका चाहिँ प्राविधिक टाइपका कर्मचारी हुने, उहाँहरू त्यहाँ नआउने, चाँडै सरुवा हुने, यो समस्याले पनि अलिक प्रभावकारी रूपले हामीले काम गर्न नसकेको म यहाँ जानकारी गराउँछु। अब त्यस्तै अर्को हामीलाई दिएको जिम्मेवारीमा एउटा मैले यहाँ आज भन्नु पनि पर्छ, वित्तीय समानीकरण अनुदानको परिणाम वित्त आयोगले तोक्नेछ भनेर संविधानले दिएको छ। तथापि व्यवहारमा चाहिँ के छ भने नेपाल सरकारले यति जस्तै अहिले चालु आर्थिक वर्षमा 91 अरब 60 करोड रुपियाँ तपाईँहरूले 753 स्थानीय सरकारलाई 61 अरब 38 करोड रुपियाँ जति चाहिँ तपाईँहरूले 7वटा प्रदेशलाई बाँड्नु भनेर परिणाम उहाँहरूले तोक्नुहुन्छ र त्यो परिणाम अनुसार हामी 7वटा प्रदेशलाई र 753लाई चाहिँ हामीले हाम्रा विभिन्न हामीलाई ऐनले चाहिँ त्यहाँका भूगोल, जनसङ्ख्या, मानव विकास सूचाङ्क लगायत 39वटा सूचाङ्कलाई आधार बनाएर हामीले बाँडफाँड गरिरहेका छौँ। त्यस्तै प्रदेशले पनि वित्तीय समानीकरण अनुदान र सशर्त अनुदान प्रदेश मातहतका स्थानीय सरकारलाई, स्थानीय तहलाई सरकारलाई बाँडफाँड गरिने जिम्मा हामीलाई दिएको छ र प्रदेशले पनि सङ्घले जुन चाहिँ कार्य गरिरहेछ त्यसैलाई नै उहाँहरूले पनि निरन्तरता दिनुभएको छ। वास्तवमा त्यो कति बाँडफाँड चाहिँ त्यो प्रदेशभित्र गर्नुपर्ने, कति रकम दिनु नै छुट्याउनु पर्ने भन्ने जिम्मा संविधान त हामीलाई दिएको थियो, तर प्रदेश ऐनले पनि त्यसैलाई निरन्तरता दिएको छ र त्यही चिजलाई हामीले स्वीकारेर बाँडफाँड गरिरहेका छौँ। तर मैले एउटा चिज आज यहाँ भन्नुपर्छ, अस्ति पनि मैले भनेको थिएँ, लोकसेवा आयोगले 76औं वार्षिक उत्सव मनायो। सायद लोकसेवा आयोगको इतिहासमा नेपाल सरकारले पठाएका जस्तै मलाई 40 जना अधिकृत चाहियो भनेर अनि लोकसेवा आयोगले 40 जना अधिकृत पठाउने, अनि नेपाल सरकारले मलाई अहिले 25 जना मात्र आवश्यक छ, 15 जना फिर्ता गरेको इतिहास छैन। तर वित्त आयोगका यस्ता इतिहास धेरैवटा छन्, अहिलेसम्म 8वटा यस्ता इतिहास छन्। रकम पनि वास्तवमा वित्त आयोगले तोक्नुपर्ने, वित्त आयोगले नतोकेर नेपाल सरकारले तिमीले यति पैसा बाँड भन्ने दिने, अनि हामीले बाँडेको रकम पनि अनि उहाँहरूले के गर्नु भएको छ त भन्दा रकम उठ्न सकेन, त्यस कारणले रकम यसरी यति कटाइएको छ भनेर फेरि रकम कटाउनु भएको छ। यो चाहिँ दुर्भाग्यको कुरा, यस्तो नभए हुन्थ्यो। तर यहाँ पनि एउटा चिज के आएको छ भने आर्थिक ऐन भनेको विनियोजन ऐन छ, त्यो विनियोजन ऐनमा तल एउटा सानो कोटेसन उहाँहरूले राख्नुहुन्छ, यदि हाम्रो चाहिँ राजस्वको लक्ष्य अनुसार प्राप्ति भएन भने यो हामीले दिने अनुदान पनि कटौती गर्न सकिनेछ। अनि मान्यज्यूहरूले वास्तवमा त्यो पढ्नुहुन्न, उहाँहरूले चाहिँ के गर्नुहुन्छ त त्यसमा चाहिँ बहुमत मान्यज्यूहरूले पास भएपछि त्यो पनि ऐन सोसर हुन्छ। त्यस कारणले यसरी काटिएको व्यवस्था होस्। मलाई लाग्छ प्रदेशको हकमा पनि यही भइरहेछ र प्रदेशले पनि मलाई लाग्छ, म नाम लिन चाहन्न, दुई तिनवटा प्रदेशमा यस्तो भएको छ, तर प्रदेशको हकमा, सबै प्रदेशको हकमा यो भएको छैन। अनि अर्को चिज मैले जुन बेला नेपालको बजेट म 79-80 को भन्छु, 14 खरब 60 अरब थियो, त्यतिखेर हामीले 1 खरब 1 करोड रुपियाँ 753 स्थानीय सरकारमा बाँड्थ्यौँ। आज त्यो बजेट बढेर 81 खरब 24 अरब भएको छ। अनि हामीलाई बाँड्ने जिम्मा जम्मा 91 अरब मात्र दिएको छ। भनेपछि प्रदेशको के अरे बजेट भोल्युम बढेपछि त सायद त्यो बाँडफाँड गर्ने भोल्युम पनि बढ्नुपर्ने हो। सायद प्रदेशको, म सुदूरपश्चिम प्रदेशलाई पनि भन्छु, हजुरहरूले पोहोर अहिले चालु आर्थिक वर्षमा 90 अरब तपाईँ प्रदेशभित्रका स्थानीय तहलाई दिनुभएको थियो भने यसबाट अलिकति बढाएर 91 अरब 24 करोड बाँड्न दिनुभएको छ। सायद तपाईँहरूको गत आर्थिक वर्षभन्दा यसपटकको बजेटको भोल्युम अलिकति माथि नै होला। अब यो चाहिँ हजुरहरूले गर्नुपर्छ भन्ने मेरो चाहिँ रिक्वेस्ट हो। अनि सशर्त अनुदान चाहिँ के भने राष्ट्रिय नीति तथा कार्यक्रम मानक पूर्वाधारको विकासको लागि प्रत्येक वर्ष सङ्घको हकमा राष्ट्रपतिज्यूले जुन नीति तथा कार्यक्रम पढ्नुहुन्छ त्यसलाई लक्ष्य राखेर चाहिँ रकम बाँडफाँड गरिने रकम हो। त्यसमा यो चिजलाई आधार बनाऊ भनेर हामीलाई ऐनले दिएको छ, त्यो अनुसार हामी बनाउँछौँ। तर रकम बाँडफाँड गर्ने जिम्मा नेपाल सरकारको हकमा अर्थ मन्त्रालयलाई र प्रदेशको हकमा प्रदेशको अर्थ तथा आर्थिक मामला मन्त्रालयलाई भएको छ। अब त्यो रकम चाहिँ हामीले प्रदेशको हकमा पनि आधारहरू तय गर्छौँ अनि रकमहरू उहाँहरूले बाँड्नु र दिनुहुन्छ। वास्तवमा संविधानको भावना चाहिँ मेरो विचारमा सबै एउटै ढोकाबाट, अघि मैले पनि भने त्यो सायद योजना आयोगबाट बाँडे पनि, अर्थ मन्त्रालय बाँडे पनि, वित्त आयोगबाट बाँडे पनि त्यो एउटै ढोकाबाट बाँडिनुपर्छ भन्ने भावना हो। त्यस कारणले त्यसमा दोहोरो तेह्रोपन आउने थिएन। नभए प्रदेश सङ्घ र स्थानीय सरकारले बाँडेका आयोजनाहरू एउटै बाटोमा दोहोऱ्याइ तेह्र्याइ भएको छ। अनि प्रदेश र स्थानीयका साना साना योजनाहरू सङ्घ सरकारले देख्ने गरेको छ। फलानाको बोर्डदेखि फलानाको बाटोसम्म, फलानाको कुलोसम्म, फलानाको चौतारो भन्ने जुन अहिलेसम्म जहाँसम्म लाग्छ त्यस्तो तरिकाले बजेट छुटिएको छ। यो सङ्घबाट पनि प्रदेश र स्थानीय तहको हकमा भएको छ र हजुरहरूले पनि प्रदेशले पनि प्रदेश सरकारले पनि के गरेको छ त भन्दा सङ्घका चाहिँ तिनै काम विकृतिहरू नै तपाईँहरूले पनि अँगालेर आफू मात्र त्यहाँ स्थानीय तहमा सबै प्रदेशले गर्नुभएको छ, जो हाम्रो वित्त आयोगको प्रत्येक वर्षको हामीले वार्षिक प्रतिवेदनमा त्यो उल्लेख गरेका छौँ। अब यस्तो नहोस् भन्ने हाम्रो चाहना हो। अब मैले विशेष र समपूरक अनुदानको बारेमा धेरै बोलिनँ, किनभने यो ऐनले छुट्टै व्यवस्था गरेको कारणले यो योजना आयो र प्रदेशको नीति तथा योजना आयोगलाई दिएको कारणले यो हाम्रो राष्ट्रिय के अरे हाम्रो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष आफै हुनुहुन्छ, उहाँले नै भन्नुहुन्छ। अनि अर्को चाहिँ वित्त आयोगलाई दिएको जिम्मेवारी भनेको प्राकृतिक स्रोतको रोयल्टी। अब प्राकृतिक स्रोतको रोयल्टी, त्यो रोयल्टीको बारेमा मैले अलिकति भन्न चाहन्छु। प्राकृतिक स्रोतले भरिपूर्ण अघि सुदूरपश्चिमका नि धेरै प्राकृतिक स्रोतका चाहिँ हाम्रा पर्यटनीयदेखि लिएर अन्य को उहाँले व्याख्या गर्नुभयो। अब गर्वको कुरा हो, हाम्रो देश नेपाल प्राकृतिक स्रोत, त्यसमा पनि जलस्रोत, विद्युत उत्पादनमा संसारको दोस्रो धनी देश भनेको छ र अन्य प्राकृतिक स्रोत वन जङ्गल हिमालको लागि हामीसँग पर्याप्त छन्। त्यति मात्र होइन, खानी इभन हाम्रो ग्यासको कुराहरू पनि आइरहेका छन्। तथापि एउटा के चाहिँ मैले महसुस गरेको छु भने हाम्रो नेचुरल रिसोर्सको क्यापिटल कति हो त, नेचुरल क्यापिटल कति हो?
प्राकृतिक स्रोतको पुँजी कति हो? संसारमा अरू सबै देशमा, इभन भारत, अमेरिकादेखि लिएर रसिया, सम्पूर्ण देशमा के छ, प्राकृतिक स्रोतको पुँजीको गणना गर्ने चलन छ। यो गणना वित्त आयोगले गर्नुपर्ने हो कि, किनभने राष्ट्रिय प्राकृतिक वित्त आयोग यो हामीले सुरुवात गरेका छैनौँ कि यो योजना आयोगले गर्ने हो कि अथवा राष्ट्रिय तथ्याङ्क कार्यालयले गर्ने, यो चाहिँ गर्न आवश्यक छ। किनभने हाम्रो प्राकृतिक पुँजी कति छ यो चाहिँ एकदम म यहाँहरू मार्फत पनि यो रिपोर्टमा जाओस् र नेपाल सरकारले यो बजेट छुट्याएर कसलाई जिम्मा दिने हो, वित्त आयोगलाई दिने हो कि कसैलाई, यो सब गरियो भने हाम्रो प्राकृतिक स्रोत पुँजी कति छ भन्ने गणना हुन्थ्यो र हामीलाई थाहा हुन्थ्यो। दुःखको कुरा, प्राकृतिक स्रोतको हाम्रो नेसनल जिडिपीमा कन्ट्रिब्युसन साह्रै कम छ। अब यही चिज हेर्नुहुन्छ भने रसिया, साउदी अरेबिया, इभन अमेरिकामा 60% भन्दा माथि छ। इभन दक्षिण अमेरिका, ब्राजिलमा पनि यसको योगदान ठुलो छ। तर मलाई जहाँसम्म लाग्छ, योजना आयोगको उपाध्यक्षज्यू उहाँ यहीँ हुनुहुन्छ, उहाँलाई पनि भन्नुहुन्छ होला, सायद मलाई लाग्छ प्राकृतिक स्रोतमा हाम्रो नेसनल जिडिपीको चाहिँ कन्ट्रिब्युसन 5% भन्दा माथि छैन। अब यो दुःखको कुरा हो, किनभने खोला त बगिरहन्छ, हिमाल हाँसिरहन्छ, जङ्गल बङ्गल वन जङ्गल जडीबुटी छ, तर त्यसको प्रयोग गरिन भने, त्यसका आर्थिक क्रियाकलापमा हामीले लग्यौँ भने त्यसले आर्थिक उपार्जन गर्दैन। यो साह्रै महत्त्वपूर्ण चिज छ जो आज तपाईँहरू प्रदेशको समिति र उहाँहरू हाम्रो राष्ट्रिय सभाको समिति र प्राकृतिक स्रोत समिति पनि हाम्रो माथि सङ्घीय संसदमा भएको कारणले अब यसले चाहिँ यो बारेमा चासो देखाउनु पर्ने जस्तो मलाई लाग्छ। यसको चलायमान एकदम कम छ। म एउटा कुरा यहाँ भन्न चाहन्छु, कर्णाली प्रदेश प्राकृतिक हुन त आज सुदूरपश्चिमको हुनुहुन्छ, प्राकृतिक स्रोतमा सबैभन्दा सम्पन्न हुनुहुन्छ, तर त्यहाँको जम्मा 4.5 मेगावाटको एउटा द्वारी खोला हाइड्रो पावर मात्र छ। दुःखको कुरा, जहाँ आज एउटा कर्णाली नदीबाट मात्रै 20औँ 25औँ हजार मेगावाट विद्युत निकाल्न सकिन्छ, तर अहिले हामी जम्मा 4.5 दैलेखमा एउटा द्वारी खोलाको 4.5 मेगावाटको विद्युत मात्र प्रयोग गरिरहेका छौँ। यो प्रयोग गरियो भने मात्र आर्थिक उपार्जन हुन्छ जस्तो मलाई लाग्छ। यतातिर चाहिँ ध्यान दिन आवश्यक छ जस्तो मलाई लाग्छ। र मैले धेरै चिज यहाँ लिएर आएको थिएँ, किनभने समय छोटो छ, अरूले पनि बोल्नुहुन्छ, हजुरको क्वेसनको पनि मैले उत्तर दिनु छ। मैले यति धेरै मेटेरियल लिएर आएको थिएँ, मैले आज सबै चिज यहाँ भन्न चाहिँ समय नपुगेको कारणले मैले यति भने, पछि म केही क्वेसन आएछ भने उत्तर दिन्छु। र अर्को पाटो छ अलिकति, यो चाहिँ भनेको चाहिँ ऋणको। अब ऋण, सार्वजनिक ऋणमा चाहिँ मलाई अहिले तपाईँहरूले सुन्नुभएको छ 30 खरब पुग्यो। अनि त्यसमा पनि त्यो सार्वजनिक भनेको वैदेशिक ऋण पनि हुन्छ, आन्तरिक ऋण पनि हुन्छ। आन्तरिक ऋणको जिम्मा चाहिँ नेपाल सरकारले अर्थात् ऐनले वित्त आयोगलाई दिएको छ। अनि हामीले के गर्छौँ भन्दा जिडिपीको आधारमा नेपाल सरकारको हकमा जिडिपी कुल ग्राहस्थ उत्पादनको आधारमा चाहिँ आन्तरिक ऋण क्यालकुलेसन गर्ने। इभन हाम्रो यहाँ अहिले चाहिँ सबै विज्ञहरूको सल्लाह अनुसार 5.5%। अनि त्यो ऋण कहाँ प्रयोग गर्ने? ऋण प्रयोग नगरिकन देशको समृद्धि पक्कै हुँदैन। पैसा बोकेर आएर सायद यहाँका हाम्रा विदेशीमा हामी अहिले जो मारवाडीहरू भन्छौँ उहाँहरू पनि यहीँ आएर त्यो पुँजीको परिचालन गरेर लोन लिएरै धनी हुनुभएको होला जस्तो मलाई लाग्छ। ऋण चाहिँ लिने, तर ऋण कहाँ प्रयोग गर्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो महत्त्वपूर्ण कुरा कहाँ उत्पादन र रोजगारमा, राष्ट्रिय गौरव आयोजनाहरूमा रोजगारी र उत्पादन दिने ठाउँमा प्रयोग गरियो भने त्यसले मुलुकलाई समृद्धितिर लान्छ भन्ने आयोगको बुझाइ नै हो। मलाई यहाँ योजना आयोगको उपाध्यक्ष यहाँ हुँदाहुँदै मलाई एउटा चिज चाहिँ आज भन्न मन लाग्यो, यो मेरो पनि गुनासो। यत्रो हाम्रो राष्ट्रिय तथ्याङ्क कार्यालय छ, त्यहाँ नेसनल एकाउन्ट भन्ने छ, त्यसले चाहिँ हाम्रो आगामी वर्षको अनुमानित जिडिपी कति हो र कति भयो त्यो कुरा चाहिँ अनुमान गर्छ। तथापि यसपटक चाहिँ आइएमएफले दिएको रिपोर्ट अनुसार 39 बिलियन डलरलाई आधार मानेर 75 खरब अनुमानित गरिएर आन्तरिक ऋण 4 खरब 10 अरब लिनुभएको छ। मलाई जहाँसम्म लाग्छ हाम्रै आफ्नै सरकार मातहतको राष्ट्रिय तथ्याङ्क कार्यालयले त्यो आगामी वर्षको कुल ग्राहस्थ उत्पादनलाई त्यति ठुलो भोल्युम दिएको थिएन। र म उहाँलाई रिक्वेस्ट पनि के गर्न चाहन्छु भने यदि नेपाल सरकारले वित्त आयोगलाई अनुरोध गरेको भने त्यो 5.5% होइन, हामी 6.5% 7% दिन सक्थ्यौँ। किनभने बजारमा सुन्नु भएको छ वर्षै हिजो अस्ति पनि 1 खरब 30 अरब रुपियाँ राष्ट्र ब्याङ्कले के गर्यो त रिभर्स रिपो चाहिँ बजारमा तरलता धेरै भयो भनेर लिएको छ। अब जुन तरलता व्यवस्थापन गर्न मात्र हिजो मात्र एउटा पत्रिकामा आएको थियो 30 अरब खर्च भयो। मैले भन्न खोजेँ त्यो पैसा चल्ती खातामा राखेको पैसा ब्याजमा लाउन पाइँदैन। त्यस कारणले यदि ब्याजमा चाहिँ अरू निजी ब्याजमा नलिएको खण्डमा नेपाल सरकारलाई लिने शर्तमा हामीले वास्तवमा त्यो घुमाउरो बाटोभन्दा सिधा बाटोबाट चाहिँ हामीले त्यो जिडिपी अनुमानित गर्न भन्दा पनि हामीले दिने सीमालाई हामी बढाउँथ्यौँ भन्ने मेरो चाहिँ एउटा अनुरोध थियो। किनभने म एक सदस्य थिएँ, मैले यो कुरा बुझेको थिएँ, अर्थात् त्यो हुन सकेन, हामीसँग अलिकति त्यो चिजको कमी हो कि भन्ने मैले महसुस गरेको छ। अनि प्रदेशले पनि तपाईँहरूले प्राप्त गर्ने तपाईँहरूको राजस्व अनि त्यस पछाडि नेपाल सरकारले अर्थात् सङ्घ सरकारलाई प्राप्त गर्ने राजस्वको 12.5% मात्र चाहिँ तपाईँहरूले नबढाइकन तपाईँहरूले चाहिँ ऋण लिन सक्नुहुन्छ। त्यो ऋणको लागि मलाई लाग्छ ऐन नियमावली र कार्यविधि पनि बनिसकेको छ र बजेटमा राखेको, तर अहिलेसम्म कुनै पनि प्रदेशले ऋण लिएको देखिएको छैन। सुदूरपश्चिम प्रदेशले पनि सायद मलाई लाग्छ हालसम्म आन्तरिक ऋणको लागि व्यवस्था गरे तापनि आन्तरिक लेखिएको देखिएको छैन। र त्यस्तै स्थानीय सरकारले पनि 12.5% पाउन सक्नुहुन्छ। उहाँहरूले नि प्रदेशबाट प्राप्त भएको राजस्व, आफ्नो राजस्व र नेपाल सरकारबाट प्राप्त भएको राजस्वबाट त्यति ऋण ल्याउने वित्त आयोगले चाहिँ व्यवस्था गरेको छ। मैले अलिकति केही कुराहरू राखेँ, केही हजुरहरूलाई जिज्ञासा भयो, म फेरि उत्तर दिने म चाहिँ प्रयास गर्छु। हामीले प्रेजेन्टेसनको लागि पनि लिएका थियौँ, त्यो धेरै लामो थिएँ। मैले हाम्रो वरिष्ठ तथ्याङ्क अधिकृत हो सुदूरपश्चिमकै हुनुहुन्छ, उहाँलाई लिएर उहाँले तयार गर्नुभएको थियो र हजुरले पनि 1 बजेको चाहिँ बैठक भएको कारणले मैले त्यो प्रस्तुतितिर नलागिकन मैले केही कुरा व्यक्त गरेँ। यो समय र मौका दिनुभएकोमा धन्यवाद। नमस्कार।
तथा सुशासन समितिका माननीय सभापतिज्यू, समितिका माननीय सदस्यज्यूहरू, सुदूरपश्चिम प्रदेश प्रदेशसभा अन्तर्गतको अर्थ विकास तथा प्राकृतिक स्रोत समितिका सभापतिज्यू एवं माननीय सदस्यज्यूहरू, आजको यो महत्त्वपूर्ण छलफलमा राष्ट्रिय योजना आयोगलाई आमन्त्रण गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। कसरी हामीले विभिन्न तहहरूको बीचमा समन्वय प्रवर्धन गर्न सक्छौँ र त्यो समन्वयको माध्यमबाट हाम्रो सामूहिक लक्ष्य भनेको उच्च आर्थिक वृद्धि नै हो, समृद्धि हो। हाम्रो लक्ष्य भनेको सुशासन कायम गर्ने र समृद्धिको मार्गमा हामी जाने हो र त्यो लक्ष्य प्राप्तिका लागि हामी कसरी विभिन्न तहहरूका बीचमा समन्वय प्रवर्धन गर्न सक्छौँ भन्ने जमर्को आजको यो अन्तर्क्रियाबाट भइरहेछ भन्ने मैले बुझिरहेको छु। यहाँ आएका केही विषयहरू छन् र कतिपय कुराहरू यहाँ पूर्व वक्ताहरूले पनि प्रकाश पारिसक्नु भएको छ। मैले दुई तिनवटा कुराहरूबाट सुरु गर्छु। एउटा के हो त भनेर भन्दा हाम्रो रिसोर्स चाहिँ लिमिटेड छ हामीसँग। अहिले जुन उपलब्ध रिसोर्स छ त्यो रिसोर्सको कसरी अप्टिमाइज गर्ने, कसरी त्यसलाई अधिकतम त्योबाट हामीले लाभ लिन सक्ने भन्ने नै हो। त्यसका लागि राष्ट्रिय योजना आयोग, सङ्घीय सरकार, अर्थ मन्त्रालयका बीचमा हामीले समन्वय गरिरहेका छौँ। राष्ट्रिय योजना आयोगको एउटा महत्त्वपूर्ण जिम्मेवारी भनेकै समन्वय गर्ने हो। अन्तर सरकारहरूको बीचमा, अन्तर तहहरूको बीचमा, विभिन्न तहहरूको बीचमा समन्वय गर्ने र विभिन्न मन्त्रालयहरूको बीचमा समन्वय गर्ने काममा अहिले राष्ट्रिय योजना आयोग निकै क्रियाशील भइरहेको छ। हामी पछिल्लो 2 महिनामा हेर्नुहुन्छ भने नेपाल सरकारको सङ्घीय मन्त्रालय, विभिन्न मन्त्रालयहरूसित पनि विभिन्न नीतिगत कुराहरूमा अथवा अन्य विभिन्न योजना कार्यान्वयनका कुराहरूमा निकै समन्वयात्मक ढङ्गले अगाडि गइरहेका छौँ। मैले यो सुदूरपश्चिम प्रदेश सभाका मान्य सदस्यहरूलाई यहाँ आमन्त्रण गर्नुभएकोमा मैले धन्यवाद दिन चाहन्छु। किन भनेर भन्दा हाम्रो विकासको सन्दर्भमा मैले तिनवटा कुरा राख्नुपर्ने हुन्छ। एउटा के हो त भनेर भन्दा हाम्रो कन्जेसनल डेभलपमेन्ट भइरहेछ। विकासका प्रयासहरू निश्चित क्षेत्रमा केन्द्रित छन् र ती प्रयासहरूलाई कसरी विकेन्द्रित गर्ने भन्ने महत्त्वपूर्ण चुनौती हो। अब हामीले विगतको जस्तो सारा विकासका प्रयासहरू निश्चित भौगोलिक क्षेत्रमा मात्रै केन्द्रित गऱ्यौँ भने त्यसले क्लाइमेट चेन्जका कारणले, हाम्रो जियोग्राफीका कारणले अथवा अन्य सन्तुलित विकासका दृष्टिकोणले पनि त्यो चुनौतीपूर्ण हुन्छ। त्यसैले पछाडि परेको क्षेत्र, पछाडि परेको वर्गलाई कसरी विकासको मूल प्रवाहमा ल्याउने त्यो महत्त्वपूर्ण प्रश्न हो र त्यसका लागि यस प्रकारका छलफलहरू, प्रयासहरू महत्त्वपूर्ण हुन्छन् र राष्ट्रिय योजना आयोग पनि यो प्रयासमा लागिरहेको छ। दोस्रो के हो त भनेर भन्दा विकासको कुरा गर्दा प्याराडक्स पनि देखिरहेको छु, अलिकति विरोधाभास देखिरहेको छु। कस्तो विरोधाभास भन्नुहुन्छ भने राष्ट्रिय योजना आयोगमा आइसकेपछि बजेटको पूर्व सन्ध्यामा हामीले जिम्मेवारी लिइरहेका थियौँ र विभिन्न जिल्लाका मान्यहरू आफ्नो निर्वाचन क्षेत्रका विभिन्न विकास परियोजनाहरूका, आयोजनाहरूका एजेन्डा लिएर राष्ट्रिय योजना आयोगमा आइरहनु भएको थियो र त्यो राष्ट्रिय योजना आयोगको कार्यक्षेत्रभित्र केही कुराहरू पछिल्लो समय परिवर्तन भएको छ र त्यो सबै राष्ट्रिय योजना आयोगले सम्बोधन गर्ने विषय थिएन। तथापि विभिन्न सङ्घीय संसदका अथवा कतिपय अवस्थामा पालिकाका प्रमुखज्यूहरू र सङ्घीय संसदका मान्यज्यूहरूले पनि आफ्ना कुराहरू हामी समक्ष राख्नुभयो, हामीले अन्तर्क्रिया गऱ्यौँ, एक प्रकारको छलफल भइरहेको थियो भने अर्कोतिर त्यही क्रममा विशेष र सम्पूरक अनुदानको माग कतिपय पालिकाहरूले गरिरहनु भएको थिएन। अहिले पनि आगामी आर्थिक वर्षका लागि 57वटा पालिकाले विशेष र सम्पूरकको माग गर्नुभएको छैन, दुई प्रकारका अनुदानको माग गर्नुभएको छैन र 97वटा पालिकाले त्यो अनुदान प्राप्त गर्नुभएको छैन, कतिपय प्रक्रियाहरू पुरा गर्न नसकेर अथवा अरू केही कारणहरूले। र एउटा प्रदेशको मुख्यमन्त्रीज्यूसित मैले आफै पनि संवाद गरेँ र त्यो मुख्य प्रदेशबाट पनि अनुदानका लागि माग भएको देखिएन। त यो के हो त भनेर भन्दा निर्वाचन क्षेत्रलाई केन्द्रमा राखेर मान्यज्यूहरूले मेरो निर्वाचन क्षेत्रमा विकासको यो आयोजना गरिदिए हुन्थ्यो भन्ने हिसाबबाट उहाँहरू दौडिरहनु भएको छ, उहाँहरूको अपेक्षा त्यो छ, आकाङ्क्षा त्यो छ भने कतिपय त्यही क्षेत्रको त्यही जिल्लाको पालिकाबाट त्यो आयोजनाको माग भइरहेको हुँदैन, विकासको माग भइरहेको छैन। मैले यसलाई प्याराडक्स भन्ने गरिरहेको छु। त्यसैले अब यो प्याराडक्स भने के हो त भनेर भन्दा कोअर्डिनेसन हुन नसकेर हो। अर्थशास्त्रमा एउटा लामै विषय पढिन्छ, यो कोअर्डिनेसन फेलियर भनेर भनिन्छ र त्यो कोअर्डिनेसन फेलियर हामी कहाँ पनि छ। कोअर्डिनेसनलाई कसरी प्रवर्धन गर्ने भन्ने महत्त्वपूर्ण विषय हो। कसरी हामीले निर्वाचन क्षेत्र र त्यहाँ पालिकाको बिचमा समन्वय गर्न सक्छौँ, निर्वाचन क्षेत्रको मान्यज्यू र पालिकाको प्रमुखको बिचमा पनि समन्वय हुन नसके त्यहाँ प्रश्न देखिन्छ। त्यसैले त्यो समन्वयलाई हामीले प्रवर्धन गर्न असाध्यै महत्त्वपूर्ण छ र त्यो आवश्यक छ भन्ने मैले देखिरहेको छु। हामीलाई थाहा छ राज्यको स्रोत अथवा निजी क्षेत्रको स्रोतले तिनवटा कुराको एन्सर खोजिरहेको हुन्छ जहिले पनि। एउटा हामीले कता त्यो विनियोजन गर्ने, what to produce, हामीले के कुराका लागि रिसोर्स एलोकेट गर्ने हो, त्यो कसरी गर्ने हो, how to produce, र अर्को के हो त भनेर भन्दा फर हुम टु प्रड्युस, कसका लागि गर्ने हो भन्ने। त्यसैले हामीले इन्क्लुसिभ डेभलपमेन्टमा, समावेशी विकासमा सबै क्षेत्र वर्ग सम्प्रदायलाई जोड्न सक्यौँ भने त्यो विकास दिगो हुन्छ। र सँगसँगै हामीले उच्च आर्थिक वृद्धिमा जान सकेनौँ भने न्यून आर्थिक वृद्धिको चापमा, न्यून आर्थिक वृद्धिको मारमा त्यो पछाडि परेका प्रदेश अहिले यहाँ देखिन्छ। सुदूरपश्चिम, कर्णाली र मधेसको कुरा आयो। सुदूरपश्चिम, कर्णाली र मधेस प्रदेशकै आर्थिक वृद्धि न्यून छ। त्यसैले यो प्रदेशहरूको जबसम्म हामीले आर्थिक वृद्धि उच्च बनाउन सक्दैनौँ तबसम्म त्यहाँ चाहिँ गरिबी न्यूनीकरण पनि यो गाह्रो कुरा भइरहेको हुन्छ। सधैँ त्यो चाहिँ पोभर्टीको ट्र्यापमा त्यहाँका मान्छेहरू, नागरिकहरूले परिराख्नुपर्ने हुन्छ। त्यसैले त्यो पोभर्टीको ट्र्यापबाट बाहिर ल्याउनका लागि पनि हामीले रिसोर्सलाई त्यहाँ प्रभावकारी ढङ्गले पुर्याउनु पर्ने हुन्छ। मलाई अस्ति अनुगमनमा जानुभएको हाम्रो योजना आयोगकै साथीहरूले भन्दै हुनुहुन्थ्यो, उहाँहरूले कर्णालीमा अन्तर्क्रिया गर्दाखेरि हामीले हाम्रै कारणले 2 अर्ब जति आगामी आर्थिक वर्षको बजेटमा प्राप्त गर्ने अनुदान प्राप्त गर्न सकेनौँ भनेर उहाँहरूले स्वीकार्नुभयो भनेर भन्नुभएको छ। त्यसैले यो कुराहरू अरू ठाउँमा पनि हुनसक्छ। हामीले स्थानीय तहलाई कसरी प्रोएक्टिभ बनाउने र त्यो भनेको समन्वय बढाउने हो। स्थानीय तह र प्रदेशको बिचमा, स्थानीय तह प्रदेश र सङ्घीय सरकारको बिचमा समन्वय प्रवर्धन गर्न सक्यौँ भने रिसोर्सको अहिले भइरहेको कम्तीमा चाहिने हुनसक्छ, कतै मिसएलोकेसन भए हुनसक्छ, कतै चाहिने अन्डर एलोकेसन भए हुनसक्छ, कतै ओभर एलोकेसन भए हुनसक्छ। त त्यसलाई तालमेल मिलाउनका लागि पनि हाम्रो समन्वय प्रवर्धन गर्नुपर्नेछ भन्ने एउटा महत्त्वपूर्ण कुरा मलाई लाग्छ। अब अर्को विषय के हो त भनेर भन्दा योजना आयोगले अहिले 16औं योजनाको कार्यान्वयनको दोस्रो वर्षमा छ। हामी करिबन करिबन अब दोस्रो आर्थिक वर्ष सकिँदैछ र तेस्रो वर्षमा जाँदाखेरि हामीले 16औं योजनाको मध्यावधि समीक्षा गर्ने क्रम सुरु गरेका छौँ। त्यसका लागि आन्तरिक गृह कार्य भइसकेको छ र त्यो 16औं योजनाको मध्यावधि समीक्षाको क्रममा पनि हामीले विभिन्न तह, विभिन्न निकायहरूसित समन्वय गर्छौँ र आगामी दिनमा त्यो योजनाको प्रभावकारी कार्यान्वयन कसरी गर्न सकिन्छ र त्यसले राखेका हाम्रा जुन लक्ष्यहरू छन् त्यो लक्ष्य कसरी प्राप्त गर्न सकिन्छ भन्नेतिर हामी केन्द्रित हुँदैछौँ। दोस्रो भनेको राज्यका लागि लङ टर्म भिजन आवश्यक पर्ने हुन्छ। हामीले त्यसैले एउटा भिजन 2100 विक्रम सम्वत 2100 को भन्ने छ, 15औं योजना तर्जुमा गर्ने क्रममा त्यो बनेको। अब चाहिँ अझ त्यो बियोन्ड जानुपर्ने र लङ टर्म कम्तीमा नेक्स्ट 5 इयरको प्लान, आगामी 5वटा पञ्चवर्षीय योजनाका लागि हामीले के भिजन राख्न सक्छौँ भन्ने विषयमा पनि छलफल चलाउने क्रममा छौँ। हामीले योजना आयोगले आगामी आर्थिक वर्षको कार्यक्रममा त्यो राखेको छ। अघि यहाँ केही कुराहरू आयो, यो ऋणको अथवा चाहिँ आगामी आर्थिक वर्षको आर्थिक वृद्धिका विषयहरू पनि आएका छन्। आगामी आर्थिक वर्षको वृद्धिको लक्ष्य यो चाहिँ आफै तय गरिएको हो, सरकारले तय गरेको हो। यसमा योजना आयोगले पनि एउटा महत्त्वपूर्ण सरकारको नीतिमा एडभाइजरी भूमिका खेल्ने संस्था भएको कारणले योजना आयोगले नै सुझाव दिएको हो कि 16औं योजनाको लक्ष्य 7% आर्थिक वृद्धि छ। अझ 7% भन्दा माथि औसतमा राखिएको छ भने कम्तीमा 7% आर्थिक वृद्धि राखेनौँ भने हामीले यो न्यून आर्थिक वृद्धिको चक्रबाट बाहिर निस्किन सक्दैनौँ। लक्ष्य राख्नु पर्यो, त्यो अनुसार हामीले रिसोर्स पनि 21 खर्बको बजेट ल्याइसकेपछि हामीले 4% अथवा 5% आर्थिक वृद्धिको लक्ष्य राख्नुको कुनै अर्थ रहँदैन। त्यसैले बजेटको साइज चाहिँ उल्लेख्य रूपमा तुलनात्मक रूपमा यस अर्थमा कि एब्सोल्युट अमाउन्टमा बढेको छ। यद्यपि कुल ग्रास्त उत्पादनको हेर्ने हो भने विगतका बजेटहरूको तुलनामा त्यो कम छ। त 21 खर्बको बजेटको माध्यमबाट हामीले 7% आर्थिक वृद्धि राख्ने र अन्तर्राष्ट्रिय परिस्थिति जुन हिसाबबाट प्रतिकूल भइरहेको थियो, यो बिचमा इरान अमेरिका युद्धका कारणले गर्दा मूल्य वृद्धिमा पनि चाप पर्ने, स्वाभाविक रूपमा उच्च आर्थिक वृद्धिको लक्ष्य राख्दै गर्दा त्यसले पनि मूल्य वृद्धिमा चाप ल्याउँछ। त्यसैले हामीले 6% सम्मको मूल्य वृद्धि हुन सक्छ भनेर 13% यो प्रचलित मूल्यमा कुल ग्रास्त उत्पादन वृद्धि हुन्छ भनेर त्यसको आधारबाट यो जिडिपीको साइज तय गरिएको हो र त्यसैको सीमाभित्र रहेर सरकारले आन्तरिक ऋण उठाउने लक्ष्य राखेको छ। तर त्यो उठाएको आन्तरिक ऋण पनि सङ्घीय सरकारको के हो त भनेर भन्दा ठुलो हिस्सा चाहिँ फेरि ऋणको रिपेमेन्टमै जान्छ। अहिले हामीले हेर्ने हो भने विगतमा लिएका ठुलो रकम जुन ऋण छ त्यो तिर्नमा सरकारको गइरहेछ। त्यसलाई हामीले विकास निर्माणमा उपयोग गर्ने भनेको असाध्यै कम छ। त्यसको 1/3 जति मात्रै त्यो उठाएको आन्तरिक ऋणको करिब करिब चाहिने विकासमा खर्च हुने अवस्था छ। त्यसैले जुन किसिमबाट बजेटमा सामाजिक सुरक्षाको दायित्व बढेको छ, ऋणको भुक्तानीको दायित्व बढेको छ, यसलाई व्यवस्थापन गर्दै जाँदा हामीले पुँजीगत खर्चमा केही कम राख्ने हाम्रो स्पेस छ र त्यो हुँदै गर्दा हाम्रो 431 खर्ब मात्रै पुँजीगत खर्च होइन कि त्यसमा अरू विकास खर्चका लागि अरू सबै जोड्दाखेरि करिब करिब त्यो 6.5 खर्बको वरिपरि पुँजीगत खर्च सङ्घीय सरकारको देखिन्छ सबै विकास खर्च हेर्दाखेरि। अब यो बजेटले राखेका 3-4 वटा लक्ष्य महत्त्वपूर्ण लक्ष्य हुन्। के हुन् त भनेर भन्दा हामीले त्यो 7% आर्थिक वृद्धि र 6% भित्र मूल्य वृद्धि राख्ने भनिसकेपछि यो हरेक म्याक्रो इकोनोमिक पोलिसी डिजाइन गर्दाखेरि पहिलो कुरो चाहिने ग्रोथ कति राख्ने भन्ने हुनुपर्छ। त्यसपछि गएर हामीले त्यसका चाहिने के हुन् त parts and parcel major components के हुन्, त्यसका ड्राइभर के हुन् त भनेर भन्दा एउटा संस्थागत सुशासन कायम गर्नुपर्छ र संस्थाहरूलाई सबलीकरण गर्नुपर्छ भन्ने एउटा कुरा राखियो। दोस्रो चाहिँ पूर्वाधारमा गरिने लगानी। अघि पनि हामीले कुरा गऱ्यौँ, सुदूरपश्चिम प्रदेशमै पनि हामीले जस्तो महाकाली कोरिडोर, सेती कोरिडोर, त्यसै गरेर त्यहाँ हामीले फास्ट ट्र्याक भन्ने गरिरहेका छौँ, खुटिया दिपायल, यस्ता महत्त्वपूर्ण सडक पूर्वाधारका लागि पनि एक किसिमले भने उल्लेख्य रकम विनियोजन भएको अवस्था छ। त्यसैले पूर्वाधारमा देशभरि नै पूर्वाधारमा उल्लेख्य रकम लगानी गर्ने र त्यो हार्ड र सफ्ट दुईटै प्रकारको इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने, एउटा सडक लगायतका, इनर्जी लगायतका जुन ऊर्जाको छ त्यो क्षेत्रमा लगानी गर्ने र अर्को भनेको आजको जमानामा आइसकेपछि अहिले चाहिँ हामीले भारत, चीन जस्ता मुलुकहरूले आर्टिफिसियल इन्टेलिजेन्समा धेरै लगानी गरिरहेछन्, उनीहरू अगाडि बढिरहेछन् भन्ने हामी पछाडि पर्ने अवस्था नआओस् भनेर एउटा सरकारले नै लगानी गरेर एउटा प्रारम्भिक अवस्थामा sovereign artificial intelligence computing centre स्थापना गर्ने भन्ने कुरो आयो। र त्यसको उद्देश्य के हो त भनेर भन्दा नेपालले विद्युत निर्यात गरेर जति लाभ लिन सक्छ त्योभन्दा बढी लाभ चाहिँ कम्प्युटिङ सर्भिस निर्यात गरेर लिन सक्छ भन्ने देखिएको छ। केही वर्ष पहिले भएको सर्वेले पनि त्यति बेलाको प्रचलित मूल्यमा के अरे प्रचलित विनिमय दरमा करिब करिब 71 अर्ब बराबरको नेपालबाट सूचना प्रविधि सेवा निर्यात भइरहेको छ भन्ने देखिएको थियो। 515 मिलियन युएस डलरको सूचना प्रविधि सेवा निर्यात भएको छ भन्ने एउटा सर्वेले देखाइरहेको थियो। त्यसैले त्यो हाम्रो एउटा महत्त्वपूर्ण क्षेत्र हो। नेपालको तुलनात्मक लाभ भएका विभिन्न क्षेत्रहरू, जसरी हामीले ऊर्जा भनिरहेछौँ, पर्यटन भनिरहेछौँ, हामीले अरू पूर्वाधारका कुरा गरिरहेछौँ, वनको कुरा गरिरहेछौँ, त्यो सँगसँगै हामीले गर्न सक्ने ठाउँ भनेको यो सूचना प्रविधिको क्षेत्र हो। त्यसैले सरकारले त्यसमा पनि लगानी गरेको अवस्था छ। अब सामाजिक क्षेत्रमा अथवा सामाजिक विकासका लागि पनि त्यहाँ विगतका प्रोग्रामहरूलाई, विगतका विभिन्न कार्यक्रमहरूलाई निरन्तरता दिँदै केही लगानी गरिएको छ। र अर्को महत्त्वपूर्ण कुरो भनेको निजी क्षेत्रको मनोबल नबढाइकन उच्च आर्थिक वृद्धिको बाटोमा जान सकिँदैन। उच्च आर्थिक वृद्धि नभएर पछाडि परेको क्षेत्र, वर्ग, प्रदेशहरूलाई पनि हामीले विकासको मूल प्रवाहमा ल्याउन सक्दैनौँ। त्यसैले निजी क्षेत्रको मनोबल कसरी बढाउन सकिन्छ भनेर निजी क्षेत्रसित सम्बन्धित विभिन्न करको ट्याक्सको आर्किटेक्टमा ठुलो परिवर्तन गरियो। त त्यो ट्याक्सको आर्किटेक्टमा ठुलो परिवर्तन गर्नुको उद्देश्य के हो त भनेर भन्दा निजी क्षेत्रलाई एउटा सर्टेन्टी दिने, निजी क्षेत्रलाई भोलि उनीहरूलाई चाहिने मजबुत बनाउने, उनीहरूको कन्फिडेन्स बुस्ट गर्ने र लगानी योग्य वातावरण निर्माण गर्ने हो भन्ने यो बजेटको एउटा आशय रहेको छ। अब जहाँसम्म हामीले यो सम्पूरक र विशेष अनुदान अहिले राष्ट्रिय योजना आयोगले बाँडिरहेछ भन्ने मैले केही कुरा अघि पनि राखेँ कि यसमा विभिन्न तहको बिचमा एउटा समन्वय बढाउनु पर्नेछ। कतिपय ठाउँमा डुप्लिकेसन छ, यहाँले अघि पनि कुरा उठाउनुभयो, यो स्वाभाविक कुरा हो। स्थानीय तहले पनि त्यहाँ लगानी गर्ने, प्रदेशले पनि लगानी गर्ने, सङ्घीय सरकारको पनि त्यहाँ लगानी भइराख्ने र त्यसलाई पनि हामीले चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यो लगानीले प्रतिफल दियोस्। त्यो लगानीले जसरी निजी क्षेत्रले आफ्नो लगानीमा प्रतिफल खोज्छ त्यसै गरेर सरकारले पनि त्यो लगानीमा केही प्रतिफल खोज्ने र सामाजिक प्रतिफलको दर, त्यसले सोसाइटीमा क्रिएट गर्ने रोजगारी, त्यसले मान्छेहरूमा अरू किसिमका चाहिने एउटा सामाजिक हिसाबबाट चेतनाका कुराहरू आउन सक्छन्, त्यसले शिक्षा स्वास्थ्यमा पार्न सक्ने सकारात्मक असर, यो सबै कुरालाई केन्द्रमा राखेर हामीले लगानी गर्नुपर्ने हुन्छ। र राष्ट्रिय योजना आयोगले यो विशेष र सम्पूरकको कार्यविधि पनि अब आगामी आर्थिक वर्षदेखि परिवर्तन गर्ने, यसलाई बदल्ने सोचमा हामी छौँ। हामीले माघ मसान्तको समय दियौँ, त्यसपछि सम्बन्धित पालिकाहरूलाई चाहिने उहाँहरूको प्रोग्राम पर्छ पर्दैन भन्ने कुनै सर्टेन्टी नभएर एकैचोटि जेठमा उहाँहरूलाई खबर जाने जुन व्यवस्था छ अहिलेको, त्यसलाई पनि बदल्न खोजिरहेछौँ। हामीले त्योभन्दा अगाडिको समय दिन्छौँ, करिब कार्तिक मङ्सिरको एउटा समय दिइसकेपछि त्यो 2 महिना फेरि उहाँहरूसँग हामी इन्टरेक्सन गर्छौँ, पालिकाहरूसँग इन्टरेक्सन गर्छौँ। सम्पूरक र विशेष उहाँहरूले किन अप्लाई गर्न सक्नु भएन, उहाँहरूका समस्या के हुन्, त्यसलाई बुझेर त्यसपछि प्राप्त गर्न नसक्ने पालिकाहरूले पनि त्यो सम्पूरक त्यो विशेष अनुदान प्राप्त गर्न सकुन् भन्नेतिर हामीले सोचिरहेछौँ। र यो सोचमा हाम्रो प्रदेश सभाका मान्य सदस्यज्यूहरूको अथवा राष्ट्रिय सभाको पनि र अन्य सम्पूर्ण मलाई लाग्छ सङ्घीय संसद र अरू सबैतिरबाट पनि यसमा महत्त्वपूर्ण सहयोग आवश्यक हुन्छ जस्तो लाग्छ। मैले यहाँ धेरै अरू उठाउने विषय अथवा धेरै यहाँ भन्नुपर्ने मैले केही देखिरहेको छैन। अब जहाँसम्म यो ऋणको विषय छ, सरकारले उठाउने ऋणको विषय छ, हामीले आजको अवस्थामा ऋणको प्रभावकारी ढङ्गले विशेष गरेर विकास निर्माणका काममा प्रयोग गर्न कै लागि हो र त्यो गर्न सकेनौँ भने त्यो ऋण एउटा समस्या त्यसले सिर्जना गर्ने हुन्छ। अहिले करिब करिब कुल राष्ट्रिय उत्पादनको 45% वरिपरि आन्तरिक ऋण के अरे कुल सरकारको ऋण, सङ्घीय सरकारको ऋण बस्छ भनेर हामीले सोचिरहेका छौँ। र त्यो 45% भनेको आफैमा ठुलो होइन। हामीले हेऱ्यौँ भने यो 2048 सालपछि जति बेला हामीले 7% आर्थिक वृद्धि त्यति बेला पनि हासिल गरेका थियौँ, त्यति बेला सङ्घीय सरकारको ऋण करिब 67% पनि पुगेको छ कुल राष्ट्रिय उत्पादनको। त्यसैले उच्च आर्थिक वृद्धिको बाटोमा जाँदै गर्दा ऋण बढ्न सक्छ, तर त्यो ऋणको हामीले राम्ररी उपयोग गर्नु चाहिँ त्यो आवश्यकता हुने हुन्छ। त्यसलाई विकास निर्माणका पूर्वाधारका काममा त्यो ऋणको उपयोग गर्नुपर्ने हुन्छ र त्यसका लागि हामी सबैले विकास निर्माणका कामहरूलाई कसरी चाहिँ विकासको अथवा उच्च आर्थिक वृद्धिको मेन स्ट्रिममा ओरिएन्ट गर्न सक्छौँ भन्ने सबै तहको महत्त्वपूर्ण जिम्मेवारी चाहिँ छ भन्ने मलाई लाग्छ। योजना आयोगको आफ्नो मुख्य समन्वय गर्ने भूमिकामा अझ हामी त्यसलाई प्रभावकारी ढङ्गले निर्वाह गर्छौँ र यसरी आज यो अन्तर्क्रियामा यो समितिबाट सभापतिज्यूले, मान्य सभापतिज्यूले आमन्त्रण गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु र यसमा थप केही कुराहरू भए हामीले यहाँहरूबाट प्राप्त गर्ने मार्गदर्शनले हामीलाई पनि अझ काम गर्ने हौसला पनि प्राप्त हुन्छ र हामीलाई थप चाहिने हाम्रा कार्यविधिहरू परिवर्तन गर्नुपर्ने, हाम्रो कार्य क्षेत्रमा केही परिवर्तन गर्नुपर्ने विषयहरूमा पनि यहाँहरूबाट मार्गदर्शन प्राप्त भयो भने त्यसले पनि हामीलाई सजिलो बनाउँछ। मैले यति कुरा राखेर धन्यवाद दिन्छु। धन्यवाद।
राष्ट्रिय सभाका विकास आर्थिक मामला तथा सुशासन समितिका सभापतिज्यू, राष्ट्रिय आयोगका उपाध्यक्षज्यू, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका माननीयज्यू र उपस्थित भएका सम्पूर्ण माननीय सदस्यहरू र समितिको सचिवज्यू र कर्मचारी मित्र साथीहरू, पत्रकार साथीहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेश अर्थ विकास तथा प्राकृतिक स्रोत समितिको तर्फबाट सम्पूर्णलाई हार्दिक शुभकामना, नमस्ते भन्न चाहन्छु। र नेपालको अवस्थामा, नेपालको कन्डिसनमा जुन कुरा विशेष गरी धेरै कुरा आइसकेको छ यहाँ, र एउटा अन्तर्क्रिया, छलफल, समन्वय चाहिँ हुनुपर्छ भनेर हामीले अर्थ विकास तथा प्राकृतिक स्रोत समितिमा एउटा एकदमै घनीभूत तरिकाले छलफल गऱ्यौँ। र यो विषयमा एउटा नेपालको यो 2072 सालको संविधानमा चाहिँ सबै कुरा परिकल्पना गरे जस्तो लाग्यो, तर हामीले सहकार्य गर्न सकेनौँ। धेरै राम्रा कुराहरू छन् तर त्यसलाई सहकार्य गर्न सकेनौँ। र अहिले पनि स्थानीय सरकारले विशेष अनुदान र सम्पूरक अनुदानको कुरा लगभग लगभग 97 देशभरिमा 753मा चाहिँ 97वटा छुटेको कुरा आयो। यसमा चाहिँ अब हामी चाहिँ बिचको सरकार नै पर्छौँ, विशेष गरी प्रदेश सरकार। अब सङ्घीय सरकार र प्रदेश सरकारको बिचमा ग्याप भए जस्तो पनि छ। उतातिर हजुरको स्थानीय सरकार र प्रदेश सरकारमा पनि समन्वय कम भएको जस्तो महसुस छ। र अहिलेको संसार भनेको कनेक्टिभिटी र समन्वयको संसार हो। र विकास कसरी हुन्छ त, डेभलप कसरी हुन्छ, जुन हामीसँग भएको स्रोत साधनको विषयमा धेरै विवादहरू पनि छन्। जस्तै सुदूरपश्चिमको विषयमा अहिले पनि सरकार र मान्यहरूको पनि कन्फ्लिक्ट एकातिर, समिति र सरकारको कन्फ्लिक्ट एकातिर, र प्रदेश सरकार र सङ्घीय सरकारको कन्फ्लिक्ट एकातिर, स्थानीय सरकार र प्रदेश सरकार, यो भनेको समन्वय नभएको कारणले हो। यो समन्वय हुने बित्तिकै हामी एउटा रफ्तारमा जान्छौँ। जुन हामीसँग एउटा विशेष किसिमको विज्ञहरू पनि छन्, हायर विज्ञहरू छन्, जुन विज्ञले हामीले पटक पटक तपाईँ यो गर्नुहोस्, तपाईँहरू यो गर्नुहोस्, यसरी हामी अगाडि बढ्छौँ भनिराख्दा पनि हामीले गर्न सकिरहेको अवस्था छैन। त्यस कारणले अब एउटा हामीले धेरै कुरा यो आजको यस समितिमा आइसकेपछि धेरै कुराको जानकारी पाएको छौँ। र विशेष गरी अब आजको यस समय यहाँको समितिले जुन उपलब्ध गराइदिएकोमा उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हामी अब सुदूरपश्चिमका सांसदहरू पनि अलिअलि तातेको छौँ कि सुदूरपश्चिम अब दूर नै झिक्कै झिक्कै आए पनि प्रधानमन्त्रीले भन्नुहुन्थ्यो, तर अब त्यो अब कतिसम्मको सम्भव हुन्छ त्यो विषयमा। र प्राकृतिक स्रोत र एउटा सम्पदा जुन सुदूरपश्चिममा छ त्यसलाई युटिलाइज कसरी गर्न सकिन्छ, हाम्रो विशेष गरी हाम्रो समितिभित्र परेको हुनाले त्यसमा पनि हामीले अनुगमन र निगरानीका कुराहरू र सरकारलाई दिने सल्लाह सुझावहरू दिइराखेको अवस्था नै छ। र यति भन्दै अब समय एकदमै छोटो छ, अब हजुरहरूको पनि 1 बजे चाहिँ कार्यक्रम भएको हुनाले हामीलाई जुन समय दिनुभयो त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु र हृदयदेखि आभारी छु। र हाम्रो प्राकृतिक स्रोत समितिबाट एउटा निमन्त्रणा पनि छ कि हजुरहरू पनि हाम्रो प्रदेशमा आएर यसरी 1-2 दिन क्लास पनि चलाइदिनुहोस्, त्यसको व्यवस्थापन बरु हामी आफै नै गरौँला र फेरि लिखित रूपमै निमन्त्रणा पनि पठाउँला नै भन्दै म आफ्नो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
नीतिगत निर्णयहरू गर्नलाई हामी चुकेका छौँ र त्यसले चाहिँ नि एउटा चाहिँ रिजल्ट दिन सकेका छैनौँ भन्ने खालको कुरा आइसकेपछि यो कार्यक्रम एउटा सुरुवाती भएको छ। यसले निरन्तरता पाओस्। सबै मान्य सदस्यज्यूहरूलाई म हार्दिक यहाँ स्वागत पनि गर्दै मैले खालि यति औपचारिकताको लागि कुरा गरेँ। धन्यवाद।
म सम्पूर्ण मान्यज्यूहरूप्रति हार्दिक अभिवादन गर्न चाहन्छु। विशेष त तपाईँहरूलाई यो राष्ट्रिय सभाको यो समितिमा हार्दिक स्वागत छ। अब हामीले धेरै हजुरहरूको गुनासा सबै प्रदेशको एउटै छ। हामीलाई चाहिने जति कानुन बन्न सकेका छैन, नियमहरू बन्न सकेका छैन। हामीले हाम्रो सभाबाट पहल प्रयत्न पनि गरिरहेकै छौँ। अहिले हामी प्रादेशिक समयकोमा पनि प्रदेशहरूको अवस्था, त्यहाँ दिनुपर्ने सङ्घबाट दिनुपर्ने सेवाको बारेमा पनि मान्य सांसदहरूले कुरा उठाइरहनु पनि रहनु भएको छ। हामी जति सक्दो यो चाहिँ पछाडि परेको पारिएको क्षेत्र वर्ग र समुदायको विकास छिटो होस् भन्न चाहन्छौँ। यो तपाईँहरूको जुन सङ्घीय सरकारलाई झकझक्याउनु भएको छ, एउटा अन्तर्क्रिया र सहकार्यको थालनी भएको छ, यसले केही न केही उपलब्धि लिएला। म हजुरहरूलाई पुनः काठमाडौँमा यो सभामा राष्ट्रिय सभाको तर्फबाट हार्दिक स्वागत गर्दै भोलिका पनि सहकार्यका लागि म अनुरोध गर्न चाहन्छु। हुन त ठुलो पार्टीले प्रदेश सभै नचाहिने भएर त्यत्रो महाधिवेशनबाट निर्णय गरेको छ। यो प्रदेश सभा अब हामी सबैको रोजाइको होइन विषय पनि हो, तर यसको भोलिका दिन कस्तो हुन्छ यसका लागि हामी सबै तपाईँहरूसँगै छौँ। हस्, धन्यवाद।
छन्। समन्वयको कमी हामीले जो भयो हिजोका दिनहरूमा, त्यसलाई अब आउने दिनहरूमा हामीले त्यो कमीलाई निराकरण गर्नेछौँ र निराकरण गर्नुपर्छ। र जुन कानुन बनाउन बाँकी छन् त्यसमा पनि हाम्रो आफ्नो पहल अत्यन्तै हुन जरुरी छ। र सुदूरपश्चिमलाई हेर्ने सरकारको दृष्टिकोणमा पनि हामीले परिवर्तन ल्याउन सक्नुपर्छ र यहाँ मान्यजीहरूको जो गुनासो छ त्यसलाई हामीले समाधान गर्ने कुरामा हाम्रो तर्फबाट हाम्रो पहल हुने नै छ। र अन्तमा यहाँहरूलाई पुनः स्वागत गर्दै मेरो सानो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
योजना आयोगका माननीय उपाध्यक्षज्यू र मान्यज्यूहरू, खास गरी अघि हाम्रो चाहिँ माननीय शिवौलीज्यूले हाम्रो चाहिँ सुदूरपश्चिम विकास आर्थिक प्राकृतिक स्रोत समितिका सभापतिले उठाउनु भएको कुरा म के भन्न चाहन्छु भने हाम्रो यो विकास बजेटको आकार बढोस्, 7 होइन यो 10% होस्, मेरो शुभकामना छ। तर यो वर्षौँदेखिको एउटा कुरा, विकास बजेट मरितरी असाढको महिनामा 50% 60% मात्रै खर्च हुन्छ। हामी विकास बजेट छुट्याउँछौँ जसले चाहिँ देशको सबै कुराहरू चेन्ज गर्छ र परिवर्तन गर्छ भन्ने कुरामा हाम्रो सबै तिनै तहको सरकारले आशा राख्दछौँ। अनि यसमा हाम्रो जनशक्तिको कमी हो कि अथवा जिम्मेवारीमा रहेका मान्छेको इच्छा शक्ति कमी हो कि, मैले एउटा बुझ्न नसकेँ क्या। अहिले सबै कुराहरू केही छैन, प्रदेश सरकार खारिज गर्ने, यो गर्ने, त्यो गर्ने, त्यो सबै कुरा केही छैन, जसलाई जे जे मन लाग्छ त्यो खारिज गराउनु, तर काम कम राजनीति धेरै हुन थाल्यो कि। यस्तो परिस्थिति हो भने हामी आशा धेरै गर्छौँ, त्यसको वरिपरिका चाहिँ जो कुराहरू छन्, बन्धनहरू के कुराले बाँधिनु भएको छ त, उहाँलाई के असजिलो छ त्यो हेर्दैनौँ। त्यस कारणले बडो टिप्पणी छ यो सरकारलाई। म त पटक पटक के भन्छु भने यो कुरा उहाँहरूसँग जोडिएको कुरा छैन, नियतको कुरा हो। नीति निर्माण गरेर नियत साफ छैन भने जस्तै नीति बनाए पनि त्यसले कहीँ पुर्याउँदैन, चाहे त्यहाँ व्यक्तिगत रूपमा म होस्, यहाँ उपस्थित कोही मान्छे जिम्मेवारी भएन। त्यस कारणले नीति बनाउँदाखेरि पहिला मेरो नियत के हो, त्यस कारणले जबसम्म नियत साफ हुँदैन तबसम्म यो आर्थिकको कुरा जो छ यो अगाडि बढ्दैन। त्यस कारणले सुदूरपश्चिम प्रदेश पछाडि पारिएको छ। तर सुदूरपश्चिमबाट धेरै मान्छेहरूले अगाडि, जस्तो मै माननीय छु, यहीँ माननीयजीहरू हुनुहुन्छ, त्यो हाम्रो आदरणीय मान्यजी आज चाहिँ योजना आयोगको उपाध्यक्ष नै हुनुहुन्छ, व्यक्तिमा केही ठुलो कुरा छैन के। त्यस कारणले कार्यान्वयन पक्ष असाध्यै कमजोर छ। मेरो अनुरोध के हो भनेपछि यो विकास बजेट ऋण ल्याउँ ठिकै छ, अर्को कुरा गरौँ, खर्च किन हुँदैन पहिलो कुरा। दोस्रो कुरा ठिकै छ, सबै प्रदेशमा एउटा योजना बनाउँ नि त, त्यो योजनालाई यो वर्ष सम्पन्न गरौँ नि त। किन राष्ट्रिय गौरवका योजना भन्ने 4वटा 5वटा घोषणा गर्ने, तिनको लागत चाहिँ यसपालि मानौँ 100 रुपियाँ भयो भने त्यो सम्पन्न हुन्जेलसम्म 10,000 रुपियाँ पुग्ने गरेर जो योजनाहरू चाहिँ लिङ्गरिङ गरिने कुरा जो छ त्यसलाई यो सरकारले तोडोस्। दुईटै आदरणीय व्यक्तित्व हुनुहुन्छ, नीति निर्माण गरेर मात्रै हुँदैन, नियत सही भएर अगाडि बढ्यो भने सबै प्रदेशको विकास हुन्छ। र म त अस्ति राष्ट्रिय सभामा पनि बोलिसकेको छु, सुदूरपश्चिम प्रदेश माग्ने भनेर ठानेको छ, तर यो देश परिवर्तनमा सुदूरपश्चिम प्रदेशको ठुलो योगदान छ भन्ने चाहिँ ख्याल रहोस् भन्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगका कार्यवाहक अध्यक्षज्यू, माननीयज्यूहरू, सम्पूर्ण माननीयज्यूहरू, सचिवज्यू, कर्मचारी साथीहरू र मिडियाका साथीहरू, अब यो पहिलो कुरो त मैले हाम्रो राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यूलाई धन्यवाद गर्न चाहन्छु कि हाम्रो इकोनोमिक ग्रोथ 7% हामी गराउन सक्छौँ।
किनभने हाम्रो मन्त्री वा मन्त्रीभन्दा बढी हामी एक्सपर्टको रूपमा चिन्छौँ, उहाँले त बोल्नुभयो, तर मैले कुनै पनि इकोनोमेट्रिक मोडलहरूबाट हेर्दाखेरि यो 7% पुग्ने सम्भावना देखिँदैन।
अब यसको लागि छुट्टै नै डिस्कसन गरेर गरौँला है। यो एउटा यो किनभने तपाईँ जतिको मान्छेले यो 7% भनेर बोल्दाखेरि यो भोलि चाहिँ यो पुगेन भने यो चाहिँ अलिकति अप्ठ्यारोमा चाहिँ पर्छ। मन्त्रीले बोल्नु र तपाईँले बोल्नुमा फरक पर्छ होइन। र अर्को कुरो जस्तो सुदूरपश्चिम विश्वविद्यालयको स्थापना त्यहाँको जडीबुटी, त्यहाँको पर्यटन, त्यहाँको चाहिँ खानी खनिज पदार्थको अनुसन्धान गर्नको लागि स्थापना गरेको विश्वविद्यालय थियो कि वास्तवमा त्यो पर्पोजले, त्यो अब्जेक्टिभले त्यो विश्वविद्यालय स्थापना गरिएको थियो। आखिर त्यो विश्वविद्यालयले के गर्यो भने टियुले जस्तै बिबिएस, बिबिए, बिएससी होइन, त्यस्तै तपाईँको चाहिँ यस्तै प्रोग्रामहरू चाहिँ फेरि पढाए होइन। त्यसले गर्दाखेरि म त अझै अब यो प्रश्न राष्ट्रिय योजना आयोगको उपाध्यक्ष सम्मिल छ कि हाम्रो वित्तीय आयोगको सम्मिल छ। जस्तो हाम्रो बजेट नि एकैपटक बजेट चाहिँ तपाईँको सुदूरपश्चिम प्रदेशलाई मात्र एक वर्ष जुरुक्क उचाल्नलाई बजेट राख्न सकिन्छ सकिँदैन? हामीले त्यसरी एक त त्यो यो चाहिँ कनिका छरे जस्तो छर्नुभन्दा बजेट है, बजेट हामीले एकैचोटि सुदूरपश्चिमलाई एकै वर्षमा जुरुक्कै उचालिदिनको लागि होइन हामीले त्यसरी बजेट राख्न सक्छ सक्दैनौँ। र अर्को कुरो त म राष्ट्रिय योजना आयोगको उपाध्यक्षले भन्छु, तपाईँहरूले दिएको सिलिङभन्दा बाहिर गएर अहिले बजेट आयो होइन। यसमा राष्ट्रिय योजना आयोगको चाहिँ भनौँ न धारणा के भनौँ न, यसले चाहिँ राष्ट्रिय योजना आयोगले कसरी तपाईँको चाहिँ अब चाहिँ अगाडि चाहिँ कुरा गर्ने यो होइन। किनभने राष्ट्रिय योजना आयोगलाई चाहिँ नि बाइपास गरेर अथवा नजरअन्दाज गरेरै तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ बजेट आएको छ होइन, त्यो पनि एउटा कुरा छ। र अर्को कुरो अब यो यसमा मलाई आज चाहिँ के थियो भने वास्तवमा यहाँको डिस्कसन चाहिँ अलिकति हाम्रो सुदूरपश्चिमका चाहिँ मान्य साथीहरूले अलिकति एकदम उत्साहित भएर जानु होला होइन, त्यस्तो किसिमको चाहिँ आउला। यो हाम्रोमा जस्तै के भने जस्तो प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँडमा सुदूरपश्चिम प्रदेशले अपेक्षित लाभ किन पाउन सकेको छैन अथवा पाएको छ पाउन सकेको छैन, किन पाउन सकेको छैन, यो समन्वयको मात्रै कारणले पाउन सकेको छैन भने छुट्टै कुरो होइन भने त्यो चाहिँ रोयल्टीको चाहिँ बाँडफाँडमा चाहिँ त्यो किसिमको उनीहरूले एक्सपेक्टेसन गरेको अनुसारको चाहिँ त्यो किसिमको चाहिँ लाभ चाहिँ सुदूरपश्चिमले किन पाउन सकेको छैन, यसको बारेमा हाम्रो आज डिस्कसन हुन्थ्यो कि भन्ने मलाई लागेको है, मेबी रङ होइन। त्यस्तै सङ्घीय वित्तीय हस्तान्तरणको वर्तमान प्रणालीमा कति न्यायसङ्गत छ? अहिले जुन सङ्घीयले चाहिँ तपाईँको चाहिँ वित्तीय हस्तान्तरण गरेको छ, त्यो हस्तान्तरण गर्ने बेलामा कोशी प्रदेश र सुदूरपश्चिमलाई हेर्ने मात्रै एउटै मात्रै डिटर्मिनेन्ट फ्याक्टरहरू राखेर चाहिँ त भएन नि त, त्यसको डिटर्मिनेन्ट फ्याक्टर त धेरै हुनुपर्छ। बागमती प्रदेश र सुदूरपश्चिमलाई मात्रै हेर्ने चाहिँ तपाईँको डिटर्मिनेन्ट फ्याक्टरहरू फरक हुनुपर्छ। यसको बारेमा हाम्रो डिस्कसन हुन सक्थ्यो होला, हुन्थ्यो भएको अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। त्यस्तै प्राकृतिक स्रोतको उपयोगबाट स्थानीय जनताको जीवनस्तर सुधार्न के के योजनाहरू छ त्यहाँको तपाईँको अहिले प्राकृतिक तपाईँको चाहिँ स्रोतहरूको उपयोगबाट त्यहाँको हाम्रो सोसियो इकोनोमिक हामीले त्यहाँको चाहिँ सोसियो इकोनोमिक चाहिँ हामीले चाहिँ के डेभलप गर्न सकिन्छ, त्यहाँको जनताले प्रत्यक्ष के लिन सक्छ, त्यो किसिमको प्लान के छ, हाम्रो स्ट्राटेजिक वर्क प्लान के छ भन्ने कुरामा चाहिँ डिस्कसन हुन सक्थ्यो भन्ने एउटा चाहिँ मलाई चाहिँ लागेको थियो। त्यस्तै अब हामी चाहिँ ल मेकरहरू पनि भएको हुनाले प्रदेशलाई थप वित्तीय स्वायत्तता दिन के कस्ता नीतिगत सुधारमा आवश्यक छन् त्यसको बारेमा डिस्कसन भएको भए हामी यहाँ गर्थ्यौँ, उहाँहरूले पनि त्यो किसिमको चाहिँ कुरा अगाडि बढाउनु थियो। त्यस्तै हेर्नुहोस् अब सुदूरपश्चिम अहिले झन् यो डोलर के अरे यो डोजर चाहिँ तपाईँको चाहिँ योजनाले गाउँघर ध्वस्त भएको छ। अब चाहिँ तपाईँको चाहिँ जस्तो जलवायुको परिवर्तनले सबभन्दा ठुलो इम्प्याक्ट पार्ने भनेको एउटा सुदूरपश्चिम पनि हो। त्यसमाथि अब बर्खा आउँदैछ, कस्तो कस्तो विपदहरू आउन सक्छ। त्यस्तो तपाईँको जलवायु परिवर्तन र विपदका कारणले सुदूरपश्चिममा बढ्दो जोखिम व्यवस्थापनको लागि विशेष त्यस्तो किसिमको चाहिँ योजनाहरू चाहिँ के छ, कार्यक्रमहरू के छ भन्ने कुरामा डिस्कसन होला जस्तो लाग्यो मलाई होइन। जस आज चाहिँ यो भयो, यसको लागि पनि म धन्यवाद दिँदै अरू कुरा चाहिँ अब पछि पऱ्यो भने फेरि पनि राखौँ। हस्त धन्यवाद।
सभाका मान्य सदस्यज्यूहरू, प्रदेश सभाबाट आएका सम्बन्धित समितिका मान्यज्यूहरू, हाम्रा समितिका सचिवज्यू, अन्य सचिवालयका साथीहरू, पत्रकार मित्र र कर्मचारी साथीहरू, अब धेरै कुराहरू यहाँ आइसकेको छ र हामीले एक्सपेक्टेसन गरे जस्तो यो छोटो बसाइमा आज त्यति बढी गहन छलफल चाहिँ नि हुन सक्ने सम्भावना रहेन। त्यसैले आगामी दिनमा यस खालको प्रोग्रामको आवश्यकतालाई यसले इङ्गित गर्छ र मुख्य मुख्य सवालहरू यहाँ चाहिँ नि उठे। अब स्थानीय सरकार र प्रदेश सरकार, प्रदेश सरकार र चाहिँ नि केन्द्रीय सरकारको बिचको समन्वयको अभावले धेरै अलमल भएका कुराहरू र कतिपय ठाउँमा हाम्रो अधिकारको चाहिँ नि राजस्वको बाँडफाँड र बजेटिङको चाहिँ पर्सेन्टेजका कुराहरूमा पनि केही बाधा अड्काउ भएका कुराहरू पनि यहाँ चाहिँ आए र स्पेसल्ली सुदूरपश्चिमको हकमा त्यहाँको लोकालिटी, त्यहाँको जनताको आवश्यकता र विकासको सम्भावना के छ त्यसलाई मध्यनजर गरेर आगामी दिनमा यो छलफल र बहसलाई अलि गहिरो गराउने र अलि व्यापक बनाएर विशेष कार्ययोजना साथ जानुपर्ने चाहिँ नि जस्तो लाग्छ मलाई। र आजको छोटो बसाइमा जे होस् महत्त्वपूर्ण छलफलहरू भए, महत्त्वपूर्ण कुराहरू यहाँ चाहिँ हामी बिचमा आए, यो धेरै नै सराहनीय छ। र आगामी दिनमा हामीले हाम्रा बिचमा भएका समस्याहरूको समाधानको केही बाटोहरू अवश्य नै पहिलाउनेछौँ। यति भन्दै मैले आफ्नो भनाइलाई यहीँ चाहिँ टुङ्ग्याएँ।
प्रदेशमा मिटिङ गर्न गयौँ। एकै दिन एकैचोटि सभामुख अध्यक्षसहितको सबै सदस्यहरू गएर बैठक गऱ्यौँ। हरेक प्रदेशमा सबै ठाउँमा सबै सदस्य जुन जुन प्रदेशबाट निर्वाचित भएर आएका थियौँ सबैले हामीले शिक्षा ऐन पनि दिन सकेनौँ। त्यसपछि गएर निजामती ऐन पनि दिन सकेनौँ। अनि कति मुख्यमन्त्रीहरूले त भन्नुभयो यो झन्डा भएर के गर्ने, डन्डा छैन, यो डन्डा नभएको शासन चलाउन कठिन हुँदो रहेछ भन्नुभयो। हामी यहाँहरूसँग केही दिन नसकेकोमा अब परिस्थिति नै त्यस्तो भयो। 3 वर्षमा बनाउनु पर्ने विधेयकहरू हामीले 10 वर्ष भइसक्दा पनि थप 10 वर्ष हुँदा पनि हामीले बनाउन सकेका छैनौँ। त्यसैले कठिन भएको छ। हाम्रा कारणले प्रदेश सरकार र प्रदेशको मान्यज्यूहरूलाई कठिनाइ भएको छ। तैपनि अब हामी कहाँ आइदिनु भयो त्यसका निम्ति आभार व्यक्त गर्न चाहन्छौँ। म विपिन निरौला सरलाई एउटा कुरा के सोध्न चाहन्छु भने मान्यज्यूहरूले पनि पढिदिनुहुन्न, यस्तो आएको छ, त्यो राष्ट्र ऋण उठाउने विधेयक हो वा बजेटको कुन विधेयकमा यस्तो त्रुटि छ, यो चाहिँ जान्न पाए हुन्थ्यो भनेर यही कुरा मैले राखेँ। र हाम्रो कमजोरी पनि यहाँहरूले भनिदिनु भयो भएदेखि हामी खुसी हुन्थ्यौँ। हाम्रो कमजोरी चाहिँ भन्नु भएन, तैपनि यहाँको बसाइ चाहिँ यहाँहरूको असाध्यै राम्रो होस्, यही शुभकामना दिन चाहन्छु। र हाम्रो सचिवले जे जे राख्नु भएको छ अर्को पटक चाहिँ यसमा सुधार पनि होस्, दुवै पक्ष सबै पक्षबाट, हाम्रो पनि र सबै पक्षबाट यो सुधार गर्न हामी पनि प्रयत्न गर्छौँ, यहाँहरूले पनि प्रयत्न गर्नुहोस्। र सांसदहरूको सबभन्दा ठुलो भूमिका, हामीले पनि त्यो हाम्रो भूमिकालाई निर्वाह गर्न सकेका छैनौँ साँच्चै भन्ने हो भने। यो निगरानीको काम चाहिँ र सरकारलाई निगरानी गर्नुपर्ने पनि सांसदहरूले हो। र अरू चाहिँ अनुगमन, मूल्याङ्कन, निगरानी आदि इत्यादिको पाटो चाहिँ हाम्रो पाटो हो, हामीले त्यति गर्न सकेका छैनौँ। र म यो समितिलाई चाहिँ विशेष अर्थ विकास तथा प्राकृतिक स्रोत समितिका मान्यज्यूहरूलाई, सभापति लगायत सबै मान्यज्यूहरूलाई कार्यकालको शुभकामना पनि दिन चाहन्छु। अब यहाँहरूको इच्छाअनुसार र हाम्रो पनि इच्छा छ कि यहाँहरूसँग फेरि त्यहीँ गएर अन्तर्क्रिया गर्न पाइयोस्, यही निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद।
हाम्रो अयोग्यता नै हो जस्तो लाग्छ मलाई। र हाम्रो चाहिँ नि पार्लियामेन्टले त्यतातिर राम्रो इनिसिएसन लिएन। अब पोलिटिकल चेन्ज, गभर्मेन्ट चेन्ज आदि इत्यादिले यो गयो। यसमा चाहिँ संविधानको मर्म र भावना अनुसारको हामीले काम गर्न नसकेको हामीले स्वीकार्नुपर्छ।
र अब हामी संविधानको मर्म र भावना अनुसार यसलाई अझै इन टाइममा ऐन आवश्यक पर्ने ऐन कानुनहरू बनाउनको लागि हामीले स्पिड अप गर्नुपर्छ र हामी मोर सिन्सियर पनि हुनुपर्छ र हुन्छौँ भन्ने कमिटमेन्ट पनि मैले व्यक्त गर्न चाहन्छु। र जहाँसम्म विकासको कुरा छ, अब विकास भन्ने बित्तिकै एउटा दिगो विकासको कुरा हो। दिगो विकासका समस्याहरू कति छन् योजना आयोगको उपाध्यक्षज्यूलाई सबै कुरो थाहा छ र हाम्रो सचिवजीले पनि अहिले भन्नुभयो 30 खरब इयरली बजेट नभइकन हामीले दिगो विकासको लक्ष्य पुरा गर्न सक्दैनौँ भन्ने कुरो छ। दिगो विकासको समस्यै छ। सन्तुलित विकास जो चाहिँ यो सङ्घीयताको बेसिक नर्म्स हो। आज कर्णाली हेर्छौँ, कर्णालीको इन्डस्ट्रियल डेभलपमेन्ट हेर्ने भने त 0% त भन्नु नहोला, तर 1% पनि छैन होला जिडिपीमा इन्डस्ट्रीको कर्णालीमा। त्यस्तै सुदूरपश्चिम र हाम्रो मध्य प्रदेशको शिक्षाको मैले यसो हेर्दाखेरि मध्य प्रदेशमा ड्रप आउट हुने टोटल स्टुडेन्ट मध्ये मध्य प्रदेशको मात्रै 45% छ। शिक्षामा, स्वास्थ्यमा धेरै समस्याहरू छ। यसरी हामी सन्तुलित विकासको लागि नै सङ्घीयता हो र यो सन्तुलित विकासमै हामी चाहिँ पछि छौँ। त्यस्तै चाहिँ समन्वयिक विकास, यो बजेट जुन अर्थमन्त्रीजीले ल्याउनु भएको छ यो समन्वयिक सिद्धान्तको विपरीत छ। र म के पनि निवेदन गर्न चाहन्छु भने 20% निरपेक्षको गरिबीको रेखामुनि नेपाली नागरिकहरू छन् र अर्को 20% के छ भने just above the poverty line, सानोतिनो झिनो मसिनो समस्या आयो भने त्यो पनि निरपेक्ष गरिबीको रेखामुनि आउँछ। यसको अर्थ के हो भने टोटल 40% नेपाली नागरिकहरू गरिबै छन्। र अहिलेको अर्थमन्त्रीजीले मध्यम वर्गलाई फोकस गर्छु भनेर बजेट ल्याउनु भएको छ। अब त्यसमा खेद प्रकटै गर्ने कुरा त मैले नगरिहालौँ, तर यो बजेटले 40% नागरिकहरू जो राज्यको मूल प्रवाहमा आउन सकेका छैनन्, जसलाई बिहान बेलुकी ह्यान्ड टु माउथको समस्या छ, जसले आफ्ना लाला बालाहरू स्कुलमा पढाउन सक्दैनन्, हस्पिटल पुर्याउन सक्दैनन्, त्यस्तो नागरिकलाई इग्नोर गरिएको छ। अब यो चाहिँ अर्थमन्त्रीको अयोग्यता मैले भन्न चाहन्न, यसमा खेद प्रकट गर्न चाहन्न, तर उहाँले नेपालको कुना कन्दरा आम नेपालीहरूको जीवनस्तर नबुझिकन एउटा लाइब्रेरीबाट हैन राम्रो उच्च तहको विश्वविद्यालयमा पढेर आएको जुन योग्यता क्षमता थियो त्यो ठ्याक्क नेपालको इकोनोमिक ग्रोथ र डेभलपमेन्टमा त्यसलाई कन्भर्ट गर्न सक्नु भएन भन्ने मेरो कुरा हो। र अब फेरि प्रयत्न गर्नुहोला भन्ने म चाहिँ भन्न पनि चाहन्छु। धेरै भन्नुभन्दा यहाँहरू सबैलाई मान्य योजनाका उपाध्यक्षज्यू, मान्यज्यूहरू सबैजनालाई म चाहिँ यो सिन्सियर एटेन्सनको लागि ध्यान दिएर सुनिदिनु भयो। सुदूरपश्चिमको विकासका केही कुराहरू हामीले सुन्ने मौका पायौँ र यस्तो अन्तर्क्रिया छलफल हामीले यसलाई अझै बढाउँ गरौँ र हामी पनि त्यसमा कमिटेड छौँ भन्दै अर्को सूचनाबाट अर्को बैठकको जानकारी दिने जानकारी गराउँदै आजको बैठकसँग सम्बन्धित सबै पक्षलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आजको बैठक यहीँ समापन भयो।